यो कसैले सजिलोसँग बोल्ने भाषामा बोले जस्तो बाँड्ने कुरो पनि होइन, यो कसैको कृपाको कुरो पनि होइन।
21 करोड मात्रै होइन कि 42 करोड स्टर्लिङ पाउन्ड नेपालमा आउँछ। त्यो भनेको त 2 खरबको कुरा हो। 2 खरब पैसा यो देशमा आउने कुरो यो चाहिँ यो सरकारले भनिदिनु पर्यो। के हो यो कुरा? कुरा मात्रै हामी सुनेर मात्रै बस्ने हो? हामी त समितिका सदस्यहरू हौँ नि, हामी त जिम्मेवार मान्छे हौँ नि।
मैले छोड्नुहुन्न भनेर मैले बरु त्यो मर्न लागेको बिरामीलाई छोडेर पनि म यहीँ कुरेर बसिरहेको छु। त्यो संशोधन लेख्ने बेला पनि मैले चाहिँ संशोधन दर्ता गर्ने बेला पनि मैले के भने हुँ भने छिटै गएर त्यहाँ दर्ता गरेपछि संसदमा 5-6 घन्टा कुर्नु पर्दैन, पहिले नाम आउँछ। त्यसो हुनाले सुरुमै लगेर दर्ता गर्नु पर्यो भनेर मैले चाहिँ स्वकीय सचिवलाई दर्ता गर्न त्यहाँ पठाएको छु। मैले अस्ति पनि यहाँ नाम चाहिँ सोधेँ, मैले हेरेँ यहाँ 50 जनामा मेरो संशोधनै छैन। नभएपछि मैले यहाँ कुरा गरेँ, गरेपछि अब कता आयो नाम त छ, विषय चाहिँ छैन। समस्या त यो भयो हेर्नुहोस्। अब मैले आयो संशोधन चाहिँ विधायक समितिले किन रिजेक्ट गर्यो, त्यहाँ अप्ठ्यारो पर्ने थियो कि उनीहरूलाई। अब मलाई समयमा चाहिँ यो रिजेक्ट, यो चाहिँ तपाईँको फर्मेट मिलेन पनि भनेन, त्यो उसले भन्नु पर्थ्यो नि। त्यसो हुनाले यहाँ अपर्झ नाम मात्र देख्दा त म अझ छक्क परेँ, विषय छुट्ने, मैले हल्ला गरेँ हुनाले नामसम्म यहाँ आउनु त्यस्तो नि हुन्छ। नामको के मतलब हो, समय चाहियो। मेरो भनाइ के हो भने नेपालमा नाम छैन, अहिले पछि छ कि यहाँ नाम त। मैले यो संसदमा मेरो नाम छैन भने चाहिँ अहिले आजभोलि आएको नामले हुन्छ भने त्यो विषय चाहियो नि।
हो त, न्यायिक सिद्धान्त त्यही हो नि, न्यायपूर्ण त त्यही हो नि, न्यायपूर्ण त फेरि गर्नु पर्यो नि। कसैलाई त पहिल्यै यस्तो होस् शङ्का घेरामा राखेर अनि उसलाई चाहिँ राखी छोड्नु हुँदैन।
यस्तोबाट जन्मेकोलाई वंशजकै दिने कुरा त यहाँ त खतरा कुरा भयो।
एउटा होइन,
यो भाषा पनि ठिक छ।
केही कन्फ्युज भए म एउटा कुरा अनुरोध गरौँ, केही कन्फ्युज भए होइन, दुई ठाउँमा 5 को लेखिया छ।
हेलो हेलो, छैन, चलिरहेको छ।
एउटा दफा 3 को उपदफा 5 को हो, एउटा चाहिँ त दफा 5 को उपदफा 5 को हो कि हामीले दफा 5 को उपदफा 5 को पढ्ने ठाउँमा दफा 3 को उपदफा 5 को पढ्या हुनाले यो टेक्निकल प्रब्लम आयो। कुरो चाहिँ त माननीय चित्रबहादुर दाइले जे भन्नुभयो त्यही।
आफ्नो दृष्टिकोण हुन सक्छन्, विमति हुन सक्छन्। एकपटकको नेपाली सधैँको नेपाली भनिरहेको कसैले विमति पनि राख्न सक्नुहुन्छ, तर उनले राखिरहेको त्यो भावनालाई संविधानले र भावनालाई भावनात्मक रूपले नै गाँस्न सक्ने प्रोभिजन के हुन सक्छन् भन्ने खोज्ने कर्तव्य पनि हाम्रो हो।
एकजना महिला नेपाली महिला वंशजको आधारमा नेपाली नागरिक हुनुहुन्छ, उदाहरणमा भन्छु म, उहाँको सन्तान छ, बाबुको ठेगान छैन, विदेशी हो नेपाली हो थाहा भएन, त्यस्तोलाई के गर्ने त भन्दा वंशज दिने, पक्नु पहिला वंशज दिने। यस कसलाई सुन्नु, जसको आमा सुन्नु न, हो सुन्नु न, पहिला मलाई क्लियर गर्न दिनु न। आमा वंशज छ, बाबु नेपाली नागरिक हो कि होइन ठेगान छैन, बेपत्ता छ अथवा विदेश छ, मृत्यु भयो, तर आमा वंशज छ भने त्यस्तो सन्तानलाई पहिला वंशज दिने, के गरी पछि बाबु त विदेशी हो नि त भन्ने कुरा प्रमाणित भयो भने त्यसलाई अङ्गीकृतमा झार्ने।
नाम छैन, अहिले पछि छ कि यहाँ नाम त। मैले यो संसदमा मेरो नाम छैन भने चाहिँ अहिले आजभोलि आएको नामले हुन्छ भने त्यो विषय चाहियो नि।
होइन, त्यही त, एउटा 2 नम्बरमा अस्वीकृत भनेर लेखेको छ, त्यो भनेको के हो? सुरु।
त्यो फर्मेट मिलेन अरे।
विधेयक शाखाले अहिले दिए एउटा सूचना पठाएको छ।
हजुर।
मान्य सचिव प्रति हामीले प्रतिनिधि सभा नियमावली 2079 को नियम 113 क बमोजिम उल्लेखित शर्तको अधीनमा रही नियम 112 बमोजिम देखाएका विधेयकमा निम्नलिखित संशोधन सूचना पेश गर्न चाहन्छु भनेर उहाँले गर्नुभएको रहेछ। चित्रबहादुर केसीले कर्मसङ्ख्या 59 छ, मिति 81/11/6 गतेको छ। तर यहाँ चाहिँ कुकुन हटाएको छ प्रस्तावना, दफा उपदफा भनेर उल्लेख गरिएको छ। स्पष्ट साथ अरू केही बेहोराहरू उल्लेख गरिएको छैन। विधेयक शाखाबाट आएको होइन, बोल्न उहाँलाई दिएको छ, समय दिएको छ।
म बोली पनि राखेको छु, बोल्छु। अब मूल कुरा के हो भने मैले अस्ति सैद्धान्तिक छलफलमा नि भने, अब नेपालमा तपाईँ चाहिँ यो नागरिकताको समस्या असाध्यै जटिल समस्या छ। खालि तपाईँको चाहिँ नि यता दक्षिणतिर मात्रै चाहिँ बोर्डर खुला छ भन्ने मात्रै होइन, अहिले त उत्तर दक्षिण बर्मा विभिन्न देशबाट मान्छेको यहाँ ओहिरो लागेको छ। हेर्नुहोस्, त्यस कारणले हाम्रो पार्टीले पहिलेदेखि भन्दै आएको कुरा के हो भने तपाईँको चाहिँ आमा वंशजको बाउ पनि वंशज छ भने त्यसबाट जन्मेका चाहिँ छोराछोरीलाई चाहिँ वंशजको दिनुपर्छ भन्ने कुरा हाम्रो पार्टीले राखेको आजको कुरा होइन। जहाँसम्म तपाईँ चाहिँ गैर आवासीय नेपालीहरूको सम्बन्ध छ, हिजो पनि धेरै कुराहरू सुनियो, उपदेश पनि धेरै सुनियो। हेर्नुहोस्, उनीहरू यहाँ आउन पाएर उनीहरूलाई चाहिँ अब वंशजको नागरिकता दिने हो भने यो देश स्विजरल्यान्ड हुने जस्तो कुरा पनि सुनियो। हेर्नुहोस्, पैसा कमाएका कारणले नागरिकता पाइन्छ, जन्मको आधारमा वंशजको नागरिकता पाइन्छ। त्यसो भयो भने त धेरैले लिन्थे नि त। त्यसो भएको हुनाले राष्ट्रिय जनमोर्चाको सुरुदेखि नै चाहिँ भन्दै आएको कुरा के हो भने वंशजको नागरिक हुनको लागि आमा पनि वंशजको र बाउ पनि वंशजको हुनुपर्छ। त्यसबाहेक अरू अरू विभिन्न किसिमका चाहिँ गैर आवासीय नेपालीहरूलाई छ नि सांस्कृतिक, आर्थिक जुन जुन तपाईँको चाहिँ अधिकारहरू छ त्यसले उहाँहरूलाई पुगे होइन अहिले। त्यस्तो हुन्छ। त्यस्तै ब्रिटिस गोर्खाको पनि त्यही छ, यहाँ त आइरहेको छ। उता पनि वंशजको नागरिकता लिन पर्यो, लिइयो। किनभने यता नेपाल सरकारले उहिले राणा पालामा चाहिँ सम्झौता भएर गएको, त्यसो भने हामी निरन्तर हुनुपर्छ।
उता अङ्गीकृत हो,
त्यस्तो हुन्छ। दुईतिर नागरिकता लिन पाइन्छ कसैले कहीँ।
उता वंशज होइन,
त्यस कारणले यसमा चाहिँ मैले को फालिन्छ को खुसी हुन्छ भन्ने प्रश्न होइन।
उता अङ्गीकृत।
यो चाहिँ संसदमा पनि चाहिँ भोटिङ हुँदाखेरि त मेरो प्रस्ताव छैन त्यहाँ। त्यस कारणले त्यहाँ चाहिँ संसदमा भोटिङ हुँदाखेरि मैले जुन कुरा भन्दै आएको छु त्यसमा चाहिँ भोटिङ हुनुपर्छ। मेरो एउटै भोट पर्छ त्यहाँ, फरक छैन। त्यस कारणले यो कुरामा हामी संवेदनशील हुने, दयालु हुने, विचार गर्ने, बिलौना सुनेपछि मन पगाल्ने त्यो गरेर हामी नझुक्क्यौँ। ठुलो सङ्ख्या छ नि यहाँ त, एक पालीको नेपाली फेरि पनि नेपाली संसारमा कहाँ छ? नेपाल त्यस्तो यति सानो देश, यहीँका नेपालीहरूलाई खान बस्न नभएर तपाईँ संसारभरि भागिरहेका छन्। यहाँका जति सबै हटाउने, लखेट्ने, अनि बाहिरका ल्याएर नेपालमा भर्ने कुरा हुन्छ त्यस्तो। त्यस कारणले यस्ता कुरामा हामी चाहिँ दयालु हुने, माया लाउने, बिलौना सुनेर आफ्नो मन पग्लने त्यो नगर्नुहोस्। अब ऐनले कानुनले तपाईँको चाहिँ दिने चाहिँ सीमाभित्र जस्तो गैर नेपालीहरूलाई चाहिँ उनीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार दिएका छौँ त, त्यो सीमाभित्र पनि केही गडबडी भएको छ, बदमासी भएको छ, त्यो कार्यान्वयन भएको छैन भने हामीले कडाइ साथ चाहिँ सरकारलाई चाहिँ सुझाव दिनुपर्छ कि त्यो उनीहरूले पाएका अधिकारलाई सजिलै उनीहरूले उपयोग गरेर पाउनुपर्छ। त्यस्तै चाहिँ ब्रिटिस गोर्खा कुरा पनि चाहिँ मैले यहाँ सुनेको छु। दुईतिर चाहिँ वंशज नागरिक त हुनै सक्दैन नि, कसले पठाएको भन्ने कुरा भएन नि। त्यति बेला त राणाले पठाएको गोर्खा भर्ती केन्द्र खारेज हुनुपर्छ भनेर हाम्रो पार्टी त जन्म दिनैदेखि भन्दै आएको। त्यस कारणले यी त्यही हो जुन तपाईँको चाहिँ नि अहिलेसम्म हामीले चाहिँ जुन छ यो चाहिँ फाइदा उठाएर धेरै चाहिँ नागरिकता नपाउने मान्छेले नागरिकता पाएका छन् र त्यसबाट चाहिँ फाइदा उठाएका छन्। यसो हो भने तपाईँको चाहिँ नि बाहिरका मान्छेले आएर यहाँ चाहिँ वंशको नागरिकता पाउने, नेपालीहरू चाहिँ बाहिर जाने, त्यसको लागि चाहिँ हामीले बाहिर आएका अनागरिकलाई चाहिँ नागरिकता दिने जुन खालको चाहिँ समस्या छ, पहिले पहिले यो चाहिँ घटना भएको छन्। मैले त देखिरहेको छु नि, 56देखि म संसदमा छु, हेरिरहेको छु। त्यस कारणले यसमा हामी कडाइ साथ जानुपर्छ। पाउनेले पाउनुपर्छ, जसले पाउनुपर्छ पाउनेले, जसले पाउनुहुन्न त्यस्तो मुलाइजा गर्न चाहिँ हुने हुन्न। र मेरो यो भनाइ संसदमा पनि म भोटिङ गर्न चाहन्छु। अहिले यहीँ मैले यो दर्ता गरेको छु। धन्यवाद।
अन्य सदस्यहरूलाई यस विधेयकमा आफ्ना कुरा राख्न चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। माननीय दिलेन्द्र प्रसाद।
पहिचान नखुलेको कारणले पनि र आमाको नामबाट पनि दिनुपर्छ है नागरिकता भन्ने विषयलाई पनि सम्बोधन गर्नका लागि ल्याइएको नै छ। यो उद्देश्य एकदम ठिक छ।
तर यसको कुनै किसिमले पनि दुरुपयोग हुन नपाओस्, दुराशय राख्न कसैले नपाओस् भन्नेतिर पनि ध्यान राख्नुपर्छ भन्ने हिसाबले हामीले स्वघोषणालाई स्वीकार गर्नुपर्ने हुन्छ। तर त्यसको दुरुपयोग नहोस् भन्नेतिर सचेत रहनका निमित्त त्यो स्वघोषणा हामीले नागरिकतामा लेख्न त सक्दैनौँ। त्यो कहाँ राख्छौँ त त्यो स्वघोषणा भन्दा जुन हामी अफिसको रेकर्ड हुन्छ ढड्डा भन्ने गर्छौँ, त्यो अभिलेख पुस्तिकामा स्पष्ट राख्नुपर्छ। यो लेखिया छैन, त्यो लेख्नुपर्छ। लेखेरै कानुनमा राख्यौँ भने त्यो राखिन्छ, राख्नुपर्छ। र त्यो समयान्तरले यदि त्यो गलत साबित भयो भने, दुरुपयोग भएको नै पाइयो भने, दुराशय पनि देखियो भने त सजाय पाउनुपर्छ। त्यो सजायको कुरा पनि राख्दा हाम्रो अपमान भयो भनेर भन्नु हुँदैन। यो व्यवस्थाका निमित्त हो, सुव्यवस्थाका निमित्त हो, त्यसकारण राख्नुपर्छ भन्ने मलाई लाग्छ। सजायको व्यवस्था पनि त्यहाँ राख्नुपर्ने यसकारण पर्छ, यसको दुरुपयोग हुन नपाओस् यसका लागि हो। कसैका प्रति अविश्वासको कुरा पनि होइन। स्वघोषणालाई विश्वास गर्ने, तर कुनै समयले त्यो यो गलत साबित भयो भने त सजायको व्यवस्था पनि राख्नुपर्छ र त्यो स्वघोषणालाई स्पष्ट हामीले अभिलेखमा राख्नुपर्छ। एक दोस्रो कुरा, यहाँ एउटा कुरा के आएको छ भने नागरिकता प्रदान गर्ने क्रममा अफिसहरूले, जिल्ला प्रशासनले, सिडिओहरूले ढिला सुस्ती गरिदिने, त्यसकारणले नपाएर दुःख पाइरहेको छ पब्लिकले धेरै ठाउँमा भने त्यसलाई कुनै समयबद्ध गरिदिनुपर्छ भन्ने कुरा ठिक हो भन्ने लाग्छ मलाई। अस्ति मान्य मन्त्रीजीले पनि यसलाई स्वीकार्नु भएको छ कुनै होइन, ढिला सुस्ती भयो दिन मनसायगत रूपमा यदि पाउनु पर्ने नपाइरहेका हो भने त्यसलाई त हटाउनुपर्छ। त्यसका निमित्त मलाई लाग्छ दुईटा किसिमले हेर्नुपर्छ। एउटा त मान्य मन्त्रीजीले पनि अस्ति भन्नुभएको छ के भने नागरिकता पाउने प्रक्रियालाई छिटो गर्नका निमित्त एउटा डेस्कको व्यवस्था गर्छु भन्नुभयो। अनेक व्यवसायकर्ताहरूलाई पनि त यो वान स्टप, एकल बिन्दु सेवा केन्द्र भनेको छ, एक वान डोर सिस्टम भनेको छ, त्यो यदि ल्याउनु हो भने त्यसले काम गर्छ। त्यसमा सबै डकुमेन्ट हेर्ने र डकुमेन्ट फुलफिल ठिक छ भनेपछि त्यसलाई पनि समय धेरै दिनु जरुरी छैन। त्यसलाई त मलाई लाग्छ त्यही एक दिन या दुई दिनभन्दा बढी लाग्नु भएन। सबै कुरा पुगिसकेको छ, नपुगे हो भने यो पुगेन ल्याऊ भन्नु पर्यो र पुगिसकेपछि सबै कुरा ठिक छ भने त्यसले कति समय लगाउने एउटा। र अर्को आशंका भयो, भेरिफाई गर्नुपर्ने भयो, दिनका निमित्त दिँदा गल्ती पो हुन्छ कि भन्ने कुराको भेरिफिकेसन गर्नुपर्ने समय हो भने लिन सकिन्छ। तर भेरिफिकेसन गर्ने भने दिँदै नदिने, दिने हो भने दिने, नदिने हो भने नदिने, त्यसलाई पनि समयमा बाँध्नुपर्छ। कसैको विवेकमा राख्नु भएन। त्यो स्पष्ट गरिदिनका निमित्त 15 दिन या 20 दिनभन्दा बढी नराख्ने र त्यसरी राख्ने हो कि भन्ने लाग्छ है मलाई। यो समयले तोक्दा के हुन्छ त भन्दाखेरि पाउनु पर्नेले पनि महिनौ नपाउने, वर्षौँ नपाउने, पाउँदै नपाउने, त्यसो किन? त्यसकारण उनले पेस गरिसक्यो आफ्नो डकुमेन्टहरू भने त्यसलाई राख्दा मलाई एउटा समाधान हुन्छ भन्ने मलाई लागिरहेको छ है यो। र अर्को कुरा मलाई के देखियो भने यो सिफारिस कहिलेकाहीँ के हुन थाल्यो भने यो दुराशयवश कसैले नपाउनु पर्नेलाई पनि सिफारिस दिइदियो, उनले जनप्रतिनिधिले दिने सिफारिसहरूमा पनि गल्तीहरू देखिरहेछन् नि, गलत भएर सजाय पनि पाइरहेका छन् नि। त्यसकारण त्यो अवस्थालाई पनि हामीले कम गर्नका निमित्त गर्नुपर्ने के देख्छु म भने कुनैको सिफारिस मुचुल्का चाहिने हो भने गाउँपालिकाको अध्यक्ष, सम्बन्धित वडाको वडा अध्यक्षको सिफारिस लिए पनि पाउनुपर्ने मान्छेले नपाएको देखिया हो भने दिन सकिन्छ, तर त्यसमा थप्नुपर्छ। अस्ति यो संशोधन क्रममा कसै कुनै मान्यजीले भन्नुभएको छ के भने त्यो सन्धियारको मुसुल्का, सन्धियारको सिफारिस सबभन्दा ज्यादा नजिकको सिफारिस हुन्छ, वडा अध्यक्ष र टाढै रहन्छ, गाउँपालिका अध्यक्ष अझ कति टाढा हुन्छ, त त्यसले गलत सिफारिस गरिदिने कुरालाई कन्ट्रोल गर्नका निमित्त सन्धियार भनेको उसको जग्गासित घरसित जोडिएको सन्धियारलाई थपिदियो भने त्यो गलत हुने सम्भावना कम हुन्छ। त्यसकारण यो पनि थप्नुपर्ने कुरा मलाई ठिक लाग्यो है। त्यसलाई पनि राख्दाखेरि यो त्रुटि हुने समस्याहरू रोकिन्छन्। अर्को कुरा मलाई के लाग्यो भने यहाँ हेर्नुहोस्, एउटा यो आमा र अहिलेसम्म हामीले पिताको बुवाको नामबाट मात्रै नागरिकता दिने गरेका थियौँ। किन भन्दा वास्तवमा यो सोचको फरक हो, पितृसत्तात्मक सोचका कारणले बसेको परिपाटी हो त्यो।
त्यसकारण अहिले नयाँ कुरा के आयो त भन्दा समान अधिकारको कुरा पनि आयो र आमाको नामबाट पनि दिनुपर्छ भन्ने आइरहेको छ। त्यसलाई अस्वीकार गर्न मिल्दैन, तर दुवैलाई राख्दा के हुन्छ? किनभने आमाको नामबाट मात्र राख्दाखेरिका केही कम्प्लिकेसनहरू आउँछन् है समाजमा, र बुवाको नामबाट राख्दा मात्रै त आइसक्यो समाज हो, त्यसकारण आमाको पनि चाहिन्छ भने हो नि। त्यसकारण अहिलेको अवस्था के हो त भन्दाखेरि अहिले यही हाम्रो छलफलको क्रममा एउटा कुरा फेरि उठ्यो सिरियस ढङ्गले, के भने बुवाले म मान्दै नमान्ने, सिफारिसै नदिने छोरालाई अथवा छोरीलाई नदिएर बस्ने, बुवा छोरा छोरी र आमाले पनि भनिरहेको छ मेरो बुवा त्यही हो भन्छ, तर बुवाले मेरो होइन भनिदियो। अब सत्य त आमा हो, बुवा त के हो भन्दैछौँ हामी, विश्वास मात्रै भन्दैछौँ। अब यो विश्वास जसमा थियो उसले नै अविश्वास गर्यो भने के हुन्छ? अहिले हेर्नुहोस्, यो व्यवहारिक कुरा हो र यसलाई कहीँ कानुनी प्रबन्ध गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो के हो त भन्दाखेरि यदि सम्भव छ भने नागरिकताको फर्मेट बदलाउन के भयो, नागरिकता फर्मेटमा बुवाको नाम आमाको नाम दुवै राख्दा हुन्छ। यसो गर्दा भाग हिस्साको समस्या रहँदैन। यो दुराशा बाबु भएर पनि बाबु होइन भनेर हिँडिदिने कुरा अहिलेको दुःख भइरहेछ नि। त्यस कारणले यो समस्याको समाधान गर्दामा मलाई भन्नु दियो है।
यो बुवा विश्वास हो भन्ने कुरा सार्वभौम सत्यका रूपमा बुझियो भने समाजको स्थिति के होला?
अब त्यही म भन्दैछु, त्यो म भन्दैछु। त्यसकारण हामीले आमाको नामबाट दिने कुरामा दुई मत भएन, दिन पाउँदा हुन्छ, दिनुपर्छ। त्यो समान अधिकारको कुराले पनि दिनु पाउँछ। तर त्यो यदि त्यसमा पनि दुराशय भएर त्यसको दुरुपयोग हुन थाल्यो, दुवैको सहमति पनि हुनसक्छ कहिलेकाहीँ, त्यसो भयो भने त्यसलाई रोक्नका निमित्त मैले के भन्छु भने बुवाले आफ्नो नाम बताउनै नचाहने समस्या त देखियो, धेरै साथीहरूले भनिसक्नुभयो हिजो अस्तिको संशोधनमा, त्यो एउटा समस्या भइरहेछ भने त्यसले थप समस्या के ल्याउँछ, बुवा भाग हिस्सा दिनुबाट बच्न चाहन्छ, सन्तान माने त भाग हिस्सा दिनु पर्यो, त्यसबाट बच्न लागि पनि गरिसकेका हुनसक्छ, म त होइन बुवा भनिदियो। अब आमाले पायो, अब आमाले कहाँ पाउँछ त्यो हिस्सा, आफ्नो र आफ्नो छोराछोरीको हिस्सा आफ्नो माइतमा क्लेम गर्न थाल्छ फेरि, त्यसले एउटा अव्यवस्था समाजभित्र आउँछ, पाउनु त पऱ्यो कहीँबाट। त्यसकारण यो विषयलाई समाधान गर्नेको निमित्त बुवा र आमा दुवै राख्दा के हुन्छ, यसले मलाई लाग्छ अझ सुव्यवस्था हुन्छ। यो दुराशय र दुरुपयोगले ल्याउने अव्यवस्था, सामाजिक अव्यवस्थाबाट हामी बच्छौँ। सामाजिक अव्यवस्था म जसलाई भनिरहेको छु त्यसबाट बच्नका निमित्त यसरी राख्दा दुवैको समान हक पनि स्थापित भयो, नर र के अरे पुरुष र महिलाको समानता पनि स्थापित हुने भयो र यसबाट उत्पन्न हुन सक्ने जानी नजानी आशय दुराशय सहित त्यो समस्या भोलि बस्नलाई अहिले के छ भने आमाले के हो छोरीले पनि समान हिस्साको हकदार हो नि, अहिले त संविधानले भनिसकेको छ। अब त्यो समान हिस्सा विवाहित भएपछि हुँदैन भन्ने पनि भनिएको छ। अविवाहितका निमित्त त्यो होला, तर बुवाको पत्तै नहुने छोराछोरीले कहाँ गएर गर्ने भनेर उसले आफ्नो क्लेम माइतीसित गर्न थाल्यो भने पनि त्यो समस्या आउँछ। त्यसकारण यसो गर्दा के हुन्छ भन्ने मेरो एउटा सुझाव हो, सकिन्छ भने यहाँ राख्न सकिएला जस्तो लाग्छ मलाई। अब म एनआरएन र उसको लागि मात्रै संक्षेपमा भनिदिन्छु के भने एनआरएन र ब्रिटिस गोर्खाको विषय साँच्चै भने उनी नेपाली नै हुन् र नेपालीहरू आफ्नो देश सम्झेर नेपालमा लगानी लगाउन आउँछन् एनआरएनवाला भने दिनुपर्छ। व्यापक छलफल भयो, हामीले संविधानमा पनि व्यवस्था गरिसकेका छौँ, तर उनीहरूलाई राजनीतिक अधिकार बाहेक दिने कुरा पनि सहमति भइसकेका छ। अब केमा छ त उनीहरूको गुनासो अहिले असहमति र अहिले पनि असन्तुष्टि भन्दा उनीहरू लगानी लगाउन हाम्रो देशमा आउन चाहन्छन् भने हिजो एउटा राम्रो कुरा के गर्यो भने राज्यलाई नेपाललाई एनआरएनको आवश्यकता हो, एनआरएनलाई नेपालको आवश्यकता होइन पनि भनिदियो। हिजो भनेको छ, हिजो बोल्दाखेरि एउटाले के भन्यो भने राज्यलाई एनआरएनको आवश्यकता हो, एनआरएनलाई राज्यको आवश्यकता होइन, हामी त कहीँ न कहीँ त छँदैछौँ। त्यसकारण हामीलाई यहाँ आउँदा हामीले लगाउने लगानीमा तपाईँहरू कन्जुसाइ किन गर्नुहुन्छ? नेपाली लगानीकर्ताले नेपालको पुँजी बाहिर लैजान सक्दैन, यो अहिलेको कानुन हो। तर हामी बाहिरबाट आउँदैछौँ, विदेशी मुद्रा भित्र आउँदैछौँ, विदेशी मुद्रा लगानी लाग्छौँ हामी कुनैमा भने हामी त्यो पुँजी बाहिर लगाउन लैजान पाउने सुविधा उनले खोजेका छन्। त्यो सुविधा दिन अहिलेको कानुनले दिँदैन। अब यो हाम्रो नागरिकतासित जोडिया विषय त होइन, तर त्यो काम उनीहरूले खोजेको कुरा यो विषय आइसकेका हुनाले उनीहरूलाई यो र हामी व्यवसाय लगाउन घर जग्गा खरिदको निमित्त हामीलाई असुविधा भएन भन्छन्, नागरिकता नभए त त्यो सुविधा अहिले छैन हाम्रो नेपालमा। त्यसकारण यो भूमि सम्बन्धी र लगानी सहजीकरण सम्बन्धी ऐनमा यो विषयहरूलाई सम्बोधन गर्न मिल्छ भने त्यहाँ गरिदिए भएको लगानी हाम्रो यहाँसित नागरिकतासित उनीहरूको त्यति सिधै सरोकार होइन एनआरएनको। अब सिधै सरोकार भएको ब्रिटिस आर्मी छ। ब्रिटिस आर्मीका मानिसहरू एउटा विशेष सम्झौताले 1816 को सम्झौताले भारतसित सम्झौता भयो। ब्रिटिस कम्पनीले रुल गरिरहेका ठाउँ भारतमा र उनीहरूले नेपालीलाई पनि भारतमा भर्ना लिन थालेर द्विपक्षीय भयो। 1947मा इस्ट इन्डिया कम्पनी भारत छोडेर जाँदाखेरि त्रिपक्षीय सम्झौता भएर उनीहरूले कति 20वटा भनेको थियो, हिजै उनीहरूले भने 20वटा कम्पनी रेजिमेन्टहरूमा 12 नेपालमा के अरे भारतमा रहे र 8वटा ब्रिटिसलाई जाने भन्यो। अब उनीको अहिलेको कुरा के छ भन्दा हामी त नेपाली नै हौँ, एउटा सन्धि अन्तर्गत गइरहेका हौँ, सम्झौता अन्तर्गत गइरहेका हौँ, हामीलाई त नेपाली नै मान्नु पर्यो, निरन्तरता दिनु पर्यो नागरिकताको भन्छ। हाम्रो कानुनले त्यो अहिले दिएन, हाम्रो संविधानले पनि त्यो दिएन। तर यदि त्यसो हो भने हामी दिन सक्ने के रहेछौँ त भन्दाखेरि अस्थायी आवासीय भिसामा रहने र ग्रिन कार्ड मात्रै बसेका मान्छेहरूलाई हामीले दिएकै छौँ, दिन सक्छौँ। त्यहाँ छोडेर आउँछन् भने पनि नेपाली नै हुन्, पुनः नेपाली हुन सकिने त्यो व्यवस्था नै अहिले छँदैछ। त्यसकारण त्योभन्दा बाहेक हामी दिन सक्ने अवस्था खुला धेरै गर्न थाल्यौँ भने हाम्रो चितबहादुरले पनि भन्नुभयो, दक्षिण मात्र होइन उत्तर पनि होइन पूर्व पश्चिम कहीँबाट पनि त्यो खोज्दै आउन थाल्यो भने हामीले के गर्न सक्छौँ, सक्न सक्दैनौँ, के अवस्था आउला पनि ध्यानमा राख्नुपर्ने विषयलाई पनि मनमा राख्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। यो दुईटा विषय, यो उनीहरूको अर्को यो स्टर्लिङ पाउन्डमा नेपालमा आउन रोकिराखेको छ, त्यो पहिला इन्डियामा जान्छ, स्टर्लिङ पाउन्डमा इन्डियामा जाने उनीहरूको पैसा, अनि नेपालको राष्ट्र ब्याङ्कमा हिन्दी के अरे आइसी आउने। यदि त्यसो हो भने यसको यो सम्झौतामा कहीँ लेखिया हो भने हामीले सम्झौतैमा सम्झौता गर्नुपर्ने हुन्छ, हामी यो चेन्ज गर्न सक्दैनौँ, स्टर्लिङ पाउन्डमा हामी सिधै आउन नसक्ला। यदि त्यसो छैन भने हामीले त्यो व्यवस्था गर्नुपर्छ। गोर्खा ब्रिटिस गोर्खाहरूको आउने जुन रोयल्टी छ वा उनीहरूले पठाउने रकम छ त्यो सिधै हाम्रो राष्ट्र ब्याङ्क मार्फत आउने व्यवस्था चाहिँ गर्नुपर्छ। यसमा के हो समस्या, सम्झौता पनि छ भने हेर्नुपर्छ, त्यसमै हो भने मात्रै हो। मैले यति भने ब्रिटिस गोर्खाको बारेमा र यसको बारेमा र नागरिकताको सम्बन्धमा। हस्, धन्यवाद।
सेट गरेर इटालिक अथवा चाहिँ छाया के गरेर हो त्यही ल्याएर पढाइदिँदाखेरिमा हामीलाई अलिक राख्न गर्न अलिक सजिलो हुन्थ्यो भनेर भन्ने विषयवस्तु म चाहिँ राख्न चाहन्छु। यसो गर्दा हेर्न पढ्न नि सजिलो हुने, नभए तिनवटा चारवटा मिलाउने संशोधन हेर्ने गर्दा हामीलाई अलि सजिलो हुन्छ भन्ने लाग्छ। मेरो एउटा कुरा, मेरो एउटा विषयवस्तु यो चाहिँ यसले हामीलाई हेर्न पढ्न चाहिँ सजिलो हुन्छ, मेरो पहिलो कुरा।
छ होला, मान्यज्यूहरूलाई उपलब्ध गराइदिनु।
दोस्रो कुरा, यहाँ कैयौँ विषयवस्तु आयो, अब त्यही लामो छलफल गरेर हामी हिजो छलफल गऱ्यौँ, मान्य गृहमन्त्रीज्यू आउनु भएको थिएन, अनि त्यसपछि छलफल गऱ्यौँ। छलफल गरेपछि मैले नै एउटा कुरा त अझै पनि बुझेको छैन हिजो छलफल भएको। एउटा ब्रिटिस गोर्खाहरूको कुरा चाहिँ संविधानमा नै अर्को व्यवस्था भएको हुनाले हामी सक्दैनौँ है भनेर गृह मन्त्रालयबाट चाहिँ जवाफ आयो। यो संविधान संशोधन नभइकन हामी यो सक्ने विषयवस्तु होइन भने क्लियर आयो। अर्को विषयवस्तु त उहाँले उठाएको त नागरिकतामा त लेखिएकै थियो, गैर आवासीय नेपाली सङ्घको त अर्को छुट्टै नागरिकता दिएकै छ। तर उहाँहरूको क्वेसन यो चाहिँ माननीय गृहमन्त्रीसँग अथवा सरकारसम्म माग गर्दछु, जब कि चाहिँ उहाँहरूले गैर आवासीय नेपाली भएको नागरिकता पाइसकेपछि त्यहाँ गर्दो कामै लागेन, यो त कागज भयो, यो के हो भन्ने प्रश्न त सरकारले जवाब दिनु पर्यो नि त। उहाँहरूले के भनिसक्नुभयो भने 72 सालमा के अरे संविधान आयो, त्यसै पर्खेर बस्यौँ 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 बल्ल बल्ल चाहिँ कानुन आयो। अब कानुन आएर नागरिकता पाउनलाई नै हामीले 80सम्म पर्खिनु पर्यो 72बाट, अनि त्यसपछि कति 6 वर्ष त त्यहीँ लाग्यो। 80मा यो नागरिकता खोल्तीमा हालेको पनि अहिले 82 भइसक्यो, कामै गर्दैन भन्ने जवाफ त सरकारले दिनु पर्यो नि त। किन काम गरेन, के हो यो, किन ढिलो भयो? यस कारणले उहाँहरूले माग गरेको यो विषयवस्तु यो त गर्न सक्ने कुरा हो नि त भन्ने मलाई लाग्छ। यो दुईटा कुरा यदि उहाँहरूले भनेको हिजो त्यहाँ उहाँहरूले कुरा गरेको त अब अरू धेरै धेरै विषयवस्तु आए, धेरै धेरै विषयवस्तु चाहिँ कति हो के हो। यस कारण म त अझ मान्य सभापतिज्यूसँग हिजो पनि हामी राखेका थियौँ। अब मान्य मन्त्रीज्यू चाहिँ नभएको कारणले गर्दाखेरि हामीले त्यसले पाएन। उहाँहरूले के के हो त माग ठोस ठोस भन्दा त एउटा माग त उहाँहरूको मैले बुझेको चाहिँ उहाँहरूको मुख्य माग भनेको के हो भने हाम्रो यो कागज खोस्टो भयो, कहीँ मालमा गयो भने यो काम लाग्दैन, सिडिओ कार्यालयमा गयो भने काम लाग्दैन, कहीँ पनि काम लाग्दैन। अनि त्यसपछि यस्तो राख्ला त के भयो, धन्नै 6000 हामीले लिइसक्यौँ भन्ने नै विषयवस्तु हो जस्तो लाग्छ। यो दुईटा विषयवस्तुका बारेमा हामीले अलिक ठोस गरिदिन पर्यो भन्ने लाग्छ। अब मैले अर्को पनि कुरा के गर्न चाहन्छु भने अहिले समस्या विश्वासको छ। विश्वासको म मान्य सभापतिज्यू मार्फत चाहिँ नेपाल सरकारका मान्य गृहमन्त्रीसम्म आग्रह गर्दछु, अहिले विश्वासको समस्या आयो। यो ठुलो कुरा हो। यो चाहिँ हाम्रो समितिले पनि ख्याल गरोस्, यो राज्य व्यवस्था सुशासन समिति हो, यो सरकारले पनि ख्याल गरोस्। विश्वासको समस्या आयो। नेपालमा कामै हुँदैन, नेपालमा बस्नै हुँदैन, यहाँ हुँदै हुँदैन, यो अहिले भने पनि भने मात्रै हुन्, यो हुँदैन। यो विश्वासको समस्या छ। यो समस्याको हल त बोलेर हामीले धेरै कुराकानी गरेर त हुँदैन, हामीले त देखाउनु पर्यो नि त, ल किन भएन, ल त्यहाँ यति दिनमा भयो भन्ने चाहिँ प्रमाण दिएर गर्नु पर्यो। यही कुरो चाहिँ गैर आवासीय नेपाली सङ्घको पनि विश्वासकै कुरा हो जस्तो लाग्छ। यो एकदम जोडिएको छ, यसको हल गरौँ। यो हल नगरिकन यो विषयवस्तु आउँदैन भन्ने मलाई लाग्छ। अब अर्को एउटा कुरा पनि हिजो उहाँहरूले उठाउनुभयो, ब्रिटिस गोर्खाले, उहाँले के कुरा उठाउनुभयो भने 21 करोड मात्रै होइन कि 42 करोड स्टर्लिङ पाउन्ड नेपालमा आउँछ। त्यो भनेको त 2 खरबको कुरा हो। 2 खरब पैसा यो देशमा आउने कुरो यो चाहिँ यो सरकारले भनिदिनु पर्यो। के हो यो कुरा? कुरा मात्रै हामी सुनेर मात्रै बस्ने हो? हामी त समितिका सदस्यहरू हौँ नि, हामी त जिम्मेवार मान्छे हौँ नि। हाम्रो अघि नै पनि यहाँ प्रश्न चाहिँ पूर्ववक्त मान्य सदस्यले पनि यहाँ राखिसक्नुभयो, 21 करोड हामीले पाउने हो कि नपाउने हो कि सम्झौतामै चाहिँ त्यस्तो किसिमको लेखेको छ भने नपाउने होला, के हो यो कुरा सरकारले क्लियर गरिदिनु पर्यो भनेर म राख्न चाहन्छु। यो कुरा के हो, यो पाउने हो कि नपाउने हो? उहाँहरू त भने भने हुन्छ, हाम्रो त पैसा त गएको गइ छ त भनेर, यो त ठुलो विषयवस्तु हो। यस कारणले 21 करोड त चाहिँ उहाँहरूको त रेगुलर छ, त्यति मात्रै होइन, अहिले त 42 करोडको पनि उहाँहरूले हिजो कुरा राख्नु भएको छ। म यो दुईवटा कुरा पनि राख्न चाहन्छु। अर्को एउटा विषयवस्तु अब यो गैर आवासीय नेपाली सङ्घसँग नै सम्बन्धित छ, निःशुल्क भिसा भनेर अस्ति नै हामी संसदमा चाहिँ बहस गऱ्यौँ। यतापट्टि नागरिकता पनि दिने, अर्कोपट्टि यो निःशुल्क भिसा पनि गर्ने, यो विषयवस्तुले पनि विश्वासमा एउटा कुरा, यो के हो, यो कुरा के गर्नु खोजेको सरकारले, यो क्लियर गरिदिनु पर्यो। यस कारणले मैले यो दुई तिनवटा चाहिँ क्लियर गर्ने विषयवस्तुका बारे राखेँ। अर्को अब ठ्याक्कै यहाँभित्र पस्दा त अब यो त थोरै छ। मैले नै हो माननीय गृहमन्त्रीज्यूसँग गृह मन्त्रालयमै बोलाउनु भएको थियो, मैले नागरिकता जस्तो विषयवस्तुमा के अरे चाहिँ फुल हाउसबाट होइन, यो समितिमा ल्याएर अलिक व्यापक छलफल गरौँ है, यो सरकारलाई पनि हामीलाई पनि सबैलाई हुन्छ भनेर मैले आग्रह गरेको थिएँ। मलाई त्यो एकदम सही नै हो भन्ने लाग्छ। यहाँ भइरहेको हामी झन्डै 5-7 दिन छलफल गरेको विषयवस्तुले यो चाहिँ नागरिकतासँग सम्बन्धित त धेरै विषयवस्तुहरू छन्, त्यसको चाहिँ अलिक व्यापकै छलफल गर्नुपर्ने आवश्यकता चाहिँ छ। अघि नै माननीय राजेन्द्र पाण्डेले पनि यहाँ विषयवस्तु राख्नुभयो। अब धेरै समस्या आएका छन्, जम्मै हल गर्न सक्ने हो कि होइन? हल गर्न सक्ने हो भने यही संशोधनमा सक्ने हो भने त्यो बारेमा पनि हामीलाई सरकारले भनिदिनु पर्यो। अब माननीय गृहमन्त्रीज्यूले सैद्धान्तिक रूपमा राख्दा त हामीलाई के भन्नुभएको थियो भने एउटा अदालतको फैसला हो है, त्यसमा परेका समस्याहरू भनेर यहाँ आएको कारणहरू पनि त्यस्तै छ।
संविधान संशोधन गर्ने नै सकिन्छ। नागरिकता नपाउने नागरिकता भत्ता भइसकेको छ, मान्छे अल्झाइ खान नपाएर
हामीले हेर्दाखेरिमा पनि फलानाले चाहिँ अदालतमा यसो गरेको एकैचोटि गर्न खोजेको हो है, यो एउटा विषयवस्तु यो थियो। यसको साथसाथै स्वघोषणाको कुरा थियो, अरू केही प्राविधिक विषयवस्तुहरू पनि थिए। चाहिँ गृह चाहिँ सचिवले गर्ने विषयवस्तु हो कि अथवा चाहिँ अधिकृतले चाहिँ गर्ने हो कि राजपत्र अलङ्कृतले गर्ने, यस्ता केही विषयवस्तुहरू पनि थिए। यस्ता कुराहरूमा त हामी दफावार छलफलमै गरौँला। मैले अहिले यहाँ राख्दाखेरिमा दुईटा कुरा चाहिँ अलि गम्भीर ढङ्गले राख्न चाहन्छु। त्यो भनेको एउटा नागरिकता पाउने बारेमा चाहिँ अघि नै मान्यले नि भन्नुभयो, मलाई पनि के लाग्छ भने पाउनेले त खालि हो पर्ख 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 भन्ने विषयवस्तु आएछ। भानुभक्तको कविता नै आउँछ बक्सियोस् झोली भनेर। यस कारणले यो कुराको हल चाहिँ यो संशोधनमा हामीले गर्नै पर्छ भन्ने लाग्छ। एउटा कति दिनमा हो, 7 दिनमा, 15 दिनमा, 1 महिनामा, कति दिनमा हो, यो चाहिँ एकदम पाउनेले त त्यति दिनसम्म समस्या हल गर्नै पर्यो। यो एउटा विश्वासको महत्त्वपूर्ण विषयवस्तु हुन्छ भन्ने लाग्छ एउटा। अर्को नागरिकतामा कहिले कहिले एकदम हाम्रो एकदमै सिरै निहुरिने कुरा छ के, मान्छे चाहिँ विदेशी छ तर हाम्रो यहाँको चाहिँ जनप्रतिनिधिले सिफारिस गर्ने व्यवस्था पनि छ, 50वटा छ क्या, त्यो चाहिँ चाहिने भन्दा पनि बढी छ।
तर सिफारिस गरेर आउँछ अनि उसलाई एकैचोटि आएपछि मात्रै थाहा हुन्छ र मान्छेहरू के भन्छन् त भनेर भन्दा यो सिफारिस त पैसामा किन्न सकिन्छ भन्छन् के। यो रोक्ने कसरी हो? सिफारिस पैसामा किन्न सकिन्छ भन्ने कुरा जो विश्वासको सङ्कट हो त्यसलाई रोक्ने चाहिँ कसरी हो? यसो गर्नुपर्ने हुन्छ। एउटा चाहिँ मान्य दिलेन्द्रले अहिले कुराकानी गर्नुभएको छ, कमसेकम उसको पुस्ताभित्रको चाहिँ हुनुपर्छ अथवा जग्गाको सधियारे हुनुपर्छ, के हुनुपर्छ भनेर भन्ने विषयवस्तु चाहिँ एउटा यो समस्याको हल गर्ने गरेर राखौँ। अर्को चाहिँ कारबाहीको कुरा नगर्ने हो भनेदेखि चाहिँ यो त दुइटै विषयवस्तु, नागरिकता ढिलो भएमा, दिनुपर्नेलाई नदिएमा, अरू आउने कुरो आएन। हामी मान्य वासुदेव चाहिँ यही हुनुहुन्छ, उहाँले यहाँ कुरा गर्नुभयो, गृह मन्त्रालयबाट आउनुभएको उहाँले चाहिँ यो त यहाँ मिल्छ भन्नुभयो, उहाँ चाहिँ सिडिओलाई कुरा गर्नु मिल्दैन भन्नुहुन्छ, यहीँ यो राज्य व्यवस्था समितिको बैठकमा मिल्छ भन्नुहुन्छ, उहाँले सिडिओलाई कुरा गरे गरे गर्नुहुन्छ, मिल्दैन भन्नुहुन्छ। यो के हो? यो मन्त्रालय त एउटै छ। यस कारण यो फैसला चाहिँ गृहमन्त्रीज्यू आज भए बेला यो भइदियो हुन्थ्यो। म त वासुदेव मान्यले भन्नुहुन्छ भन्ने लाग्छ, अनौठो कुरा। यहीँ ठाडै हामी यहाँ बसिरहेछौँ, गृह मन्त्रालयको जिम्मेवार चाहिँ के अरे निमित्त सचिव भएर आएकोले भन्नुहुन्छ एकदम मिल्छ मान्यज्यू भन्नुहुन्छ, उहाँले फोन गरे गरे हुनुहुन्छ, हामी खाना खाने बेला पनि उहाँले गर्नुभयो, यो त मिल्ने मिल्दैन भन्नुहुन्छ, एउटाले मिल्ने मिल्दैन अर्कोले मिल्छ। अनि यहीँ हामी मान्यलाई यो चाहिँ राज्य व्यवस्था समितिका हामी मान्यलाई त यस्तो किसिमको छ भनेपछि यो कुरो के हो? यो के मिल्ने भए मिल्ने एउटै होला नि त, कानुन त दुईवटा तिनवटा त छैन होला। यस कारण मैले राख्न खोजेको फेरि पनि मेरो एकदम जोरदार भनाइ यसमा चाहिँ के हो भने विश्वासको सङ्कट छ। यस कारणले अब यो चाहिँ भ्रष्टाचारसँग सम्बन्धित विषयवस्तु पनि छ, त्यसलाई कारवाही गर्ने बारेमा, तर त्यसलाई फेरि कारवाहीमा मात्रै जोड दिने भन्दा अनागरिकले नागरिकता नपाओस् भन्ने हो नि त हाम्रो त, हाम्रो मूल विषयवस्तु अनागरिकले चाहिँ नागरिकता नपाओस् भन्ने हो। अब अहिले तत्कालै आइरहेको विश्वभरिको ट्रेन्ड हेर्दाखेरि के छ भने आएर कोही नभएपछि त मान्छेले त उहाँ अङ्गीकृत ल्याए भए पनि वंशजै ल्याए भए पनि नेपाली बोल्न जाने त यो नेपालको यो भनेर फिर्ता गरिदिने भए यो त समस्या सरकारले त गम्भीर ढङ्गले हेर्नु पऱ्यो नि, गरिदिने भए। अब त अन्तको चाहिँ आएपछि त अब यो त पछि पछि आउला, अहिले त आएको छैन भन्ने लाग्छ। म अन्तिममा यो दफावार छलफलमा अरू कुरा राखौँला। अन्तिममा म एउटा कुरा चाहिँ के राख्न चाहन्छु भने म
मान्य पूर्णबहादुर खड्कालाई यता आसनको लागि अनुरोध गरेँ।
मान्य गृहमन्त्रीजीसँग एउटा कुरा के गर्छु भने नागरिकता कुरा गर्दा मेरो दिमागमा एउटा कुरा आएको छ, यो पनि सरकारले हल गरिदियो होला भन्ने लाग्छ। अहिले विज्ञानले विकास गर्दा गर्दै चाहिँ के आयो भने सेरोगेटको कुरा आयो, सेरोगेट मदर। अब सेरोगेसीको जो कुरा आयो, अब यो समस्या नागरिकतामा आएपछि यो नहुँदा त अहिले यत्रो चाहिँ अजिलो परिरहेछ। यो बारेमा आएपछि यो सेरोगेसीको कुरा पनि त आइसक्यो त, अब त विज्ञान त विकास गरिसक्यो, ल्याइसक्यो। अब यो त नेपालमा पनि यो त चाहिँ विषयवस्तु आइहाल्छ, यो पनि त नागरिकताको त एउटा समस्या त चाहिँ रहने हुन्छ। अब यसकारण यो कुरालाई कसरी हल गर्ने होला, नेपाल सरकारले कसरी सोच्या होला यो बारेमा? म यसो नागरिकता बारेमा हेर्दा हेर्दै विभिन्न अध्ययनहरू गर्दा गर्दै म कहाँ पुग्छु भन्दा यो पनि त एउटा चाहिँ महत्त्वपूर्ण र चाहिँ गम्भीर विषयवस्तु हो, सरकारले कसरी सोचेको छ। अहिले त अब यो संशोधनमा यो आएको विषयवस्तु होइन, अहिले तत्काल व्यवहारिक रूपमा आएन, तर आउने त भयो नि त। अब त नभए त अब हुँदाहुँदै के हुने हो भने पैसा धेरै हुने मान्छेले त अब कहाँ चाहिँ गर्वमा मेरो चाहिँ गरेर नि धेरै पैसा खर्च गरिदिने भन्ने पनि आयो। यो त विश्वको अहिलेको ट्रेन्ड त चाहिँ अर्को अर्कोतिर पनि गएको छ। यस कारणले म यो सेरोगेसीको बारेमा नागरिकताको चाहिँ विषयवस्तु त आइहाल्छ, यो बारेमा पनि कसरी हल गर्ने होला अथवा सरकारले के सोच्या होला, यसमा सोच्या छ कि सोच्या छैन होला, यो बारेमा पनि म अलिकति विषयवस्तु राख्न चाहन्छु। मैले यति कुरा राखेर यसलाई छिटो गर्ने अर्को बारेमा कमसेकम लिएर गएर चाहिँ लैजाउँ भनेर चाहिँ राख्न चाहन्छु। धन्यवाद।
भएको छ संशोधनकर्ता मान्यज्यूहरू लगभग 18-19 जना जस्तो लाग्छ हेर्दाखेरि छुटेको। उहाँहरूलाई पनि एकपल्ट चान्स दिउँ, किन हामीले खोज्दै खोजेनन् अथवा अन्तिम चान्स पनि दिएनन् भन्ने कुरा हुनसक्छ भन्ने मेरो प्रस्ताव छ, त्यसमाथि ध्यान दिउँ एउटा। अर्को त्यस पछाडि यो इस्युमा अनि त्यसपछि अझै क्लियर दफावारमा जाँदा राम्रो होला भन्ने मेरो ऊ लाग्छ, विचार हो। अर्को यो विदेशमा खास गरी नागरिकतामा रहेको अहिले समस्या, जे अहिले हामीले यो जुन संशोधन आएको छ त्यो संशोधनमा यसो हेर्दाखेरि खास गरी आमाको नाउँबाट नागरिकता नपाउने कठिनाई जुन देखा परेको छ त्यसलाई बढी से बढी कसरी सम्बोधन गर्ने भन्ने सानो त्यो दृष्टिकोणले आएको जस्तो लागेको छ।
तर नागरिकता समस्या त यहाँ विकराल देखिन्छ अहिले हामीले कुराहरू गर्दै गर्दाखेरि, र यो संवेदनशील पनि हो, नेपालको कन्टेस्टमा अलि संवेदनशील विषय पनि हो। हरेक देश त होला, तर नेपाल अझै यस्तो अवस्थामा छ कि हामीले कसरी नागरिकता अहिले उठिरहेका कुराहरूलाई हेर्ने नै हो भने पनि कसरी जाने विचार गर्ने, धेरै कुराहरूको पक्षहरूलाई विचार गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। मैले उदाहरणको रूपमा के भन्छु भने अहिले ब्रिटिस गोर्खाको स्थिति आएको छ, त्यसै गरी के अरे गैर आवासीय नेपालीहरूको कुरा आएको छ। त्यो समस्यालाई कुन ढङ्गले समाधान गर्ने? ब्रिटिस गोर्खाको एउटा समस्या होला, मलाई लाग्छ ब्रिटिस गोर्खाको पनि अरू धेरै समस्या होइन, अरू धेरै चिन्ता होइन। उहाँहरूको चिन्ता के हो भने बुझ्दै गर्दाखेरि आफ्नो त प्रायः आवासीय मात्रै छ, आवासीय सुविधा मात्रै हो अहिले दिएको, त्यस कारणले त्यस्ता धेरैले त्यहाँको नागरिकता लिनु पनि भएको छैन जस्तो लाग्छ। केहीले होला तर त्यस्तो अङ्गीकृत पनि ल्याएको छैन। तर छोराछोरीहरूको हिजो पनि भन्नु, छोराछोरीहरूको चाहिँ अलमोस्ट त्यहाँको सुविधा, त्यो देशले नागरिकलाई दिने सुविधा जुन प्राप्त गर्नको लागि अङ्गीकृत नागरिकता लिएका छन्। त्यो सायद नेपालमै जन्मेको पनि हुनसक्छ, त्यही पनि जन्मेको, त्यसै नै त्यही अवस्था रहेको बेलामा काम गर्दा गर्दै जन्मेको अवस्था पनि हुनसक्छ। तर त्यस्ता नागरिकहरू पनि चाहिँ नि त्यहाँ नागरिकता भएर बसेको हो। उनीहरू अनागरिक भए हाम्रो, अर्थात् यहाँ उहाँको जे जस्तो अवस्था छ त्यसको वारेस भएन, चिन्ता उहाँहरूलाई त्यो हो मलाई लागेको, त्यो अर्थसँगै जोडिएको विषय हो। त्यसको वारेस भएन। यहाँ त आफू पछि को वारेस छ? अब त विदेशी भइहाल्यो छोराछोरी, त छोराछोरी विदेशी भएपछि त यसको वारेस को हुने हो यहाँको भन्ने एउटा चिन्ता कहाँ कहाँ भित्रबाट त्यो पनि हो जस्तो लाग्छ। त्यस कारणले यसलाई कसरी समाधान गर्ने हो, त्यो वारेस मानिदिने अवस्था। अब त्यसलाई सबैले नेपाली नागरिक बनाइदिने हो भने पनि यसरी त अघि चित्रबहादुर दाइले भने जस्तै हुन्छ, त्यो फेरि मान्यजीले भने जस्तै हुन्छ, सबै विदेशी नेपाली हुन्छन् अनि त्यो यहाँ नेपाली रहेकाहरू चाहिँ नि आउटलेटमा गएर बसेका हुन्छन्, आउटलेट हुन्छन् भनौँ, त्यो एक प्रकारले त्यस्तो हुन्छ, आउटलेटको अवस्था बसाइ हुन्छ। हो, यो पनि एउटा संवेदनशीलताको अवस्था हो, देशको अन्य पक्षसँग जोडिएको। मैले यसलाई यस कारण भन्छु कि यो नागरिकता त्यस पछाडि त्यहाँबाट आउने, अनि अर्को एउटा समस्या हाम्रो जे सिस्टम छ, जे समाज छ, जस्तो प्रकारको अहिलेको सिस्टम आदि इत्यादि जे छ, त्यसले त्यसमा पनि असर पर्न सक्ने स्थिति हुन्छ। जस्तै गैर आवासीयहरूको पनि त्यो एउटा समस्या छ। यहाँ त सम्पत्ति त ल्याउने, ल्याएपछि गैर आवासीय नेपालीहरूका छोराछोरीहरू त धेरैजसो त विदेशका नागरिक छन्, विदेशमा रहेका नागरिक छन्। कतिपयले आफूले नागरिकता लिएका छैनन्, तर छोराछोरीहरूको नागरिकता त विदेशमा राखेका छन्, लिएका छन्। अनि उनको पनि त्यो चिन्ता के हो भने यहाँबाट मैले सम्पत्ति पनि लान नपाउने, यहाँ लगाएको पुँजी लिएर जानु पनि नपाउने भयो, र यहाँ रहेको पुँजीको मेरो वारेस पनि नहुने भयो। मैले हिजो त्यो 21 के अरे 42 खरब रुपियाँ आउँछ तपाईँहरूलाई, अर्थात् नेपालको के अरे बजेटको दोहोर पैसा आउँछ भनेर साथीलाई नै सोधेँ, तपाईँको चिन्ता केमा हो? पहिले आउँछ कसरी सम्भव त्यो देखाउनुहोस्, प्रमाणित हुनु पर्यो नि, पैसा यति आउँछ, त्यहाँ यति सम्पत्ति छ, त्यो सबै भर्रै आउने स्थिति हो वा त्यसलाई म्यानेज गर्ने सिस्टमले हो, एउटा कुरा हो। त्यस कारणले त्यो पनि एउटा संवेदनशील विषय हो। त्यस कारणले त्यो मैले बुझेको उहाँहरूले यहाँ ल्याएको सम्पत्ति बाहिर नलग्ने भए यसको त मेरो वारेसको भन्ने प्रश्नै उहाँहरूको बढी हो, मलाई त्यतातिरको चिन्ता बढी हो। त्यसको म्यानेज नागरिकता दिएर हुने हो कि अर्को ढङ्गले हुने हो, त्यो म्यानेज गर्नुपर्ने हुन्छ। नागरिकता दिएर हुने, नेपालको नागरिकता दिएरै हुने हो भन्ने जस्तो त मलाई लाग्दैन। त्यसको म्यानेज अरू ढङ्गले पनि गर्न सकिन्छ, त्यतातिर त्यो प्रविधिमा सरकारले सोच्नुपर्छ भन्ने कुरा हो, एउटा पाटो यो पनि त्यस्तो लाग्छ मलाई। यस कारणले यस विषयहरू अलिक गहन विषयहरू छन्, यसबारेमा गृह मन्त्रालयले अलिक गम्भीर भएर हो, तर समस्या छ, त्यो कारणले पनि रुकेको पनि छ। हामीले हाम्रै नेपालीहरूलाई आकर्षित गर्नुपर्नेछ, जो एनआरएन हुनुहुन्छ उहाँहरूलाई आकर्षण गर्नुपर्नेछ, ल्याउनु पर्नेछ। त्यसले देशको विकासमा 42 खरब नभए पनि 5 खरब होला, आउने अवस्था भयो भने पनि त्यो देशलाई चाहिँ राम्रै टेवा हुन्छ, 10 खरब होला त्यो आउने टेवा राम्रै होला। तर त्यसमा विचार गर्ने कुरा के हो भने त्यो प्राथमिकता दिँदा दिँदै पनि दिनुपर्छ, दिए तापनि त्यसमा सोच्ने उनीहरूलाई पनि त्यो सरलता होस् र नेपाली पनि भइरहँ, त्यहाँ नेपाल विदेशमा रह्यो भने पनि उही नेपाली भन्ने किसिमको चाहिने भावना उहाँ तिनका छोराछोरीहरू पनि जागी नै रहोस्, त्यस्ता प्रविधि अपनाइ मात्रै दिनुपर्ने हो जस्तो लाग्छ मलाई। त्यतातिर पनि ध्यान दिउँ, उहाँहरूको समस्याको कुरा पनि त्यो एउटा छ।
अब ब्रिटिस गोर्खाको पनि समस्या मैले अघि भने त्यस्तै हो, ब्रिटिस भनिसकेँ। अब यसरी तर एउटा कुरा के हो भने त्यो सँगसँगै जसरी बर्मामा रहेका नेपाली होस् अथवा चाहिँ नि आसाममा रहेका नेपालीहरू हुन् या दार्जिलिङ लगायतका यी क्षेत्रहरूमा जति नेपालीहरू छन् ती माइग्रेट भएर आउने नेपाली हुने अथवा आमा छोरा यो कन्डिसनहरूलाई हामीले विचार गर्नुपर्छ। कसरी एकैचोटि वंशजको आधारमा नागरिकता दिने, बिहा यहाँ गरेको छ, यहाँबाट हाम्रो बिहाबारी छिमेकमा प्रशस्त चलेको छ हैन, त्यो सम्बन्ध चलेको छ, त्यसपछि छोडेर आउने सम्बन्ध पनि चलेको छ, त्यसलाई विचार गरेर अनि आमाको नाउँबाट नागरिकता दिँदाखेरि पनि ती छोरा बिहा गरेर गएको तर छोडेर आएको, आमा त नेपाली नागरिक त हुने नै भयो। अहिले पनि हामी यहाँ बस्दै छलफल गर्दै थियौँ, त्यसको छोराछोरीलाई के आधारको नागरिकता दिने? बाबु विदेशी, छोरो नेपाली, आमा नेपाली, अनि छोडेर आएको छोराछोरीको नागरिकताको हैसियत के हुने? वंशज हुने कि अङ्गीकृत हुने? यस कारणले वंशजै दिने हो भने डाइरेक्ट त्यसले पार्ने अर्को इम्प्याक्ट के हुने हो? यस कारणले यी सबै कुराहरूलाई विचार गरेर नागरिकता बडो संवेदनशील छ मैले भन्न खोजेको हाम्रो। तर कुनै पनि नेपाली चाहिँ छुट्नु हुँदैन। त्यस कारणले यी कुराहरू समस्याहरू हुँदा हुँदै पनि प्रशस्त, मैले अस्ति पनि भनेको थिएँ, अहिले फेरि दोहोऱ्याउँछु म त्यो, कि वास्तविक नेपालीहरू चाहिँ छुटेका छन् र हजारौँ हजार नेपाली नभए पनि नागरिकता पाएका छन्, नेपाली नागरिकता पाएका छन्। यो प्रविधिलाई चाहिँ अन्त्य गरिनुपर्छ, यसको निराकरण खोजिनुपर्छ। मैले किन भन्यो भने दलित लगायतका जे जोसँग केही छैन, कुनै आधार छैन, सपोर्ट छैन, उसले कुनै खर्च गर्न सक्दैन, त्यस्ताहरूको चाहिँ नागरिकता प्राप्त गर्न सकेका छैनन्। उसलाई जुन बेलामा आवश्यकता हुन्छ नागरिकता, त्यो बेलाको लागि खोजी गर्छन्, तर यी धेरै कानुनी अप्ठ्याराहरूले पाउने स्थिति देखिँदैन, उसलाई सपोर्ट पनि छैन। त्यसो हुँदाखेरि यो कुराहरूमा हामीले सोचेर कानुन बनाएर सुधार गरौँ। गृह मन्त्रालयसँग मेरो यो छ कि वास्तविक नेपाली छुट्नु हुँदैन, कुनै पनि हालतमा छुट्नु हुँदैन। त्यस्ताहरू जो नेपालमै बसेर सबै कुराहरू गरिराखेका छन्, अर्थात् नेपाली नागरिकता पाउनबाट असहज भइराखेका छ, विभिन्न बहानामा असहज भइराखेका छ, त्यसलाई दिनुपर्छ। तर गैर नेपालीहरूलाई मात्रै फेरि नेपालको सङ्ख्या ठुलो बनाउने, नेपालीको सङ्ख्या ठुलो बनाउने त्यो प्रविधि पनि अपनाउनु हुँदैन। धन्यवाद।
धन्यवाद। मान्य सरिता प्रसाई।
साथीहरू, अहिले छलफल हुँदै गरेको विषय अत्यन्तै महत्त्वपूर्ण र विशेष रूपले संवेदनशील छ भन्ने कुराको सन्दर्भमा हामी सबै गम्भीर नै छौँ। अहिले भर्खर मान्य हृदयराम थानीजीले भन्नुभएकैबाट म जान चाहन्छु, दुईटा दृश्य राख्न चाहन्छु। एउटा दृश्य, यो समाज नै यो मुद्दामा विगतमा विभक्त भएको अवस्था थियो। सामाजिक सञ्जालमा यो विषयलाई गाँसी राखेर को राष्ट्रवादी र को अराष्ट्रिय भन्ने खालको पनि आरोप प्रत्यारोपहरू चले। संसदले पारित गरिसकेर सम्माननीय राष्ट्रपतिज्यू समक्ष पुगेपछि फिर्ता पनि आयो। दोस्रो पटक पनि पारित भइसकेपछि फेरि पनि प्रमाणीकरणको कार्य रोकियो। राजनीतिक दलहरूको बीचमा विगतमा जे प्रकारले समझदारी बन्न सकेन, विषयगत रूपमा हामी गम्भीर हुन सकेनौँ, त्यसले उब्जाएको त्यो परिणाम थियो। त्यसैले मलाई के लाग्छ भने धेरै छैन, 7-8 वटा बुँदामा मात्रै छ, संक्षिप्तमा आएको छ। यसले सारमा खास गरी आमा वा बाबु, आमा र बाबु भन्ने कुरालाई आमा वा बाबु भन्ने या पहिचान नखुलेको सन्दर्भमा, बाबुको या आमाको पहिचान नखुलेको सन्दर्भमा उब्जिएका विषयलाई मात्रै सम्बोधन गर्ने प्रयास गरेको छ। तर मलाई के लाग्छ भने यो समिति, यो राज्य व्यवस्था समिति हो, सिङ्गो सदनलाई निर्देशन गर्ने समिति हो र यसले निर्माण गर्ने सन्दर्भमा चाहिँ साझा स्वामित्व बोधको विषय चाहिँ यो बेलामा दफा दफामा पुनः छलफलहरू अझै लम्ब्याउनु पर्छ भने लम्ब्याइराखेर संसदमा पुग्दै गर्दा चाहिँ एक मतका साथ, एक स्वरका साथ चाहिँ हामी आबद्ध दलहरूलाई पनि यसमा विश्वासमा सँगैमा लिएर जान सक्ने क्षमता चाहिँ यो समितिले र यो अहिले आएको प्रस्ताव मार्फतबाट बन्नुपर्छ भन्ने म पहिलो आग्रह गर्न चाहन्छु, किनभने विगतमा समाज यसमा विभक्त भएको अवस्था छ। दोस्रो, यसमा राख्नुपर्ने सावधानी र यसमा राख्नुपर्ने सजगताको लागि अर्को एउटा दृश्य पनि म सम्झिन चाहन्छु। 30 जेठ 2080मा माइतीघर मण्डलामा धरनामा बसेका युवकहरूमध्ये निरज कुमार कामत नाम गरेको मोरङको एउटा युवकले आत्मदाह गर्ने प्रयास गरेका थिए। उनको हजुरबाको र उनको पिताजी दुवैले जन्मको आधारमा नागरिकता प्राप्त गर्नुभएको थियो र त्यो त्यसबेला ऐन नबनिसक्दै गर्दाखेरि उनको नागरिकताको समस्या भएको थियो।
23 वर्षका युवक थिए, 5 वर्षदेखि उनी नागरिकताको खोजीमा थिए। पेट्रोल खनाएर आगो लगाउँदा लगाउँदै प्रहरीले हस्तक्षेप गर्यो यही माइतीघर मण्डलामा 30 जेठ 2080 र ट्रमा सेन्टरमा केही समय उपचारपछि उनी फर्किए। त्यसकारणले यो विषयको सन्दर्भमा त्यो प्रकारको प्रकृतिको त्यो अवस्थाको त्यो पीडादायक र मार्मिक अवस्था आउँदै गरेको त्यो विगतको चित्रलाई पनि हामीले यो निर्माण गर्दै गर्दा गम्भीरता राख्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले समाजले सजिलै चिन्ने आमालाई हाम्रो ऐनले सजिलै चिनिदिएन। विगतको एउटा समस्या त्यो थियो। आमाले चिनाइदिनु पर्ने बाबुलाई चाहिँ अथवा चिन्न गाह्रो हुने बाबुलाई चाहिँ हाम्रो ऐनले सजिलै चिन्यो। त्यसैले अहिले आउँदै गरेको प्रस्तावले आमालाई पनि चिन्ने प्रयास गरेको मैले देखेको छु। र यो प्रयास हुँदै गर्दाखेरि अझै पनि यसमा छलफल गरेर आमा या बाबु दुइटै उत्तिकै हुन् र एउटाको मात्रै अभिभावकत्व हुँदै गर्दाखेरि पनि उसले प्राप्त गर्नुपर्ने नागरिकताको हकबाट ऊ कहीँ पनि वञ्चित हुनु हुँदैन भन्ने यसको सारमा यसको चाहिँ यसले सन्देश दिने र त्यसले नागरिकलाई चाहिँ तल नागरिक पंक्तिलाई चाहिँ कसैले दिने होइन, यो कसैले सजिलोसँग बोल्ने भाषामा बोले जस्तो बाँड्ने कुरो पनि होइन, यो कसैको कृपाको कुरो पनि होइन, उसको जन्मसिद्ध हकको अधिकारको कुरोलाई यसले स्थापित गरेको छ भन्ने सन्देश दिन सक्नुपर्छ। अर्को चाहिँ नागरिकता ऐन 2063 माननीय मन्त्रीज्यू, त्यसबेला एनआरएनको विषय पनि त्यसैमा समाविष्ट थियो। अहिले हामीले अब यो लिएर आयौँ। म आग्रह गर्न चाहन्छु चाँडै नै एनआरएन सम्बन्धी विषय पनि विधेयकको रूपमा चाँडोभन्दा चाँडो आइदियोस्। नेपालको संविधानको भाग 2 को धारा 14 ले गैर आवासीय नेपाली नागरिकता भनिसकेपछि त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा यतिको समय हामीले लगाउनु यो वास्तवमा सुखद कुरा छैन। तर जे भयो, जुन चरणमा पुगेका छौँ त्यहाँबाट अगाडि जाँदै गर्दाखेरि मेरो नम्रतापूर्वक अपिल छ कि आजको मितिमा हामीले नेपाल देश एउटा होइन, नेपाल देश दुईटा छ भन्ने यथार्थलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। एउटा नेपाल चाहिँ मेचीदेखि महाकालीसम्म फैलिएको छ, जोसँग भूगोल पनि छ र भावना पनि छ। अर्को नेपाल मेचीदेखि महाकालीभन्दा बाहिर छ, जोसँग नेपाली भूगोल छैन तर नेपाली भावनासँग गाँसिएर अगाडि जाने प्रयास गरिरहेको छ। आफ्नो दृष्टिकोण हुन सक्छन्, विमति हुन सक्छन्। एकपटकको नेपाली सधैँको नेपाली भनिरहेको कसैले विमति पनि राख्न सक्नुहुन्छ, तर उनले राखिरहेको त्यो भावनालाई संविधानले र भावनालाई भावनात्मक रूपले नै गाँस्न सक्ने प्रोभिजन के हुन सक्छन् भन्ने खोज्ने कर्तव्य पनि हाम्रो हो। नेपालभन्दा बाहिर त्यतिको ठुलो सङ्ख्यामा फैलिएको सङ्ख्यालाई निरपेक्ष रूपले हामी बिर्सिन सक्दैनौँ र त्यसलाई गाँच्दै गर्दाखेरि राख्नुपर्ने संवेदनशीलता संविधानले दिएको दायराभित्रबाट हामीले राख्ने हो। भाग 2 को धारा 14 ले प्रष्टै भनेको छ सांस्कृतिक, सामाजिक आदि अधिकार, आर्थिक अधिकारहरूको विषय। त्यसैले त्यो सन्दर्भमा जाँदै गर्दाखेरि चाहिँ अब अहिले विधेयकै नआएको अवस्थामा त्यसबारेमा धेरै लामोमा जान चाहन्न, तर यति मात्रै आग्रह गरिराख्न चाहन्छु कि बाहिरको नेपाललाई नेपालको समुन्नतिको लागि बाहिरको नेपाल, नेपाल बाहिरको नेपाल, नेपाल बाहिरको नेपालीलाई भावनात्मक रूपले गाँस्न सक्ने व्यवस्थापन के हुन सक्छ? संविधानले भनेको त्यो स्पिरिट तात्कालीन व्यवस्थापन भित्रैबाट हामीले गर्न सक्ने अधिकतम प्रयास के हुन सक्छ? त्यसको लागि चाहिँ बाहिर रहेको नेपालीलाई नेपालसँगको सामिप्यतालाई, नेपालसँगको सानो मधुरो धागोलाई गाँस्ने कुराको लागि चाहिँ हामीले विधेयक मार्फतबाट गम्भीरता राख्नुपर्छ र त्यो गरिराखेर बाहिर नेपालको समुन्नतिको लागि बाहिरको नेपालीलाई हामीले गाँसेर जाने। बाहिरको भनिरहँदै गर्दा जो नेपालमा जन्मिए, नेपालमा हुर्किए, नेपालको वंशजको नागरिकता लिए, त्यो सन्दर्भमा नेपाली भाषीको सन्दर्भमा होइन कि मैले नेपाली नागरिकको सन्दर्भमा नै भनेको छु जसलाई संविधानले चिन्छ। यसको लागि चाहिँ मलाई लाग्छ कि उहाँहरूको अपेक्षा अहिले उचाइ कहाँ पुगेको छ भन्दाखेरि पनि वंशजको नागरिकताको निरन्तरताको मागको तहसम्ममा पनि पुगेको छ। हामीले सोझै रूपमा त्यो एउटा लाइनमा लेखिराखेर सम्बोधन गर्ने भन्ने कुरा निश्चय नै त्यो सहज कुरो छैन, तर त्यो अपेक्षालाई सम्बोधन गर्ने हो भने के कस्ता प्रोभिजनहरू हुन सक्छन्? नेपालमा नियमित आइरहने कुराको हिसाब हुन सक्ला, नेपालसँगको तपाईँको पारिवारिक सम्बन्धको निरन्तरताको कुरो होला, नेपालसँगको लगानीको कुरा होला, व्यावसायिकताको कुरा होला। त्यसैले हामीले चाहिँ सबै कोणबाट चाहिँ यो एनआरएन सम्बन्धी विधेयक पनि चाँडै आओस्, नागरिकतासँग सम्बन्धी एकै ठाउँ आउनु पर्थ्यो, अब अलग्गै रूपमा आउँदै गर्दा चाँडो आओस् र त्यसलाई बडा संवेदनशीलताका साथ नेपालको राष्ट्रिय संवेदनशीलतालाई हेरिराखेर हामीले यसमा टुङ्गोमा पुगौँ भन्ने लाग्छ। हस्।
धन्यवाद सभामुख।
वस्तुमा जसरी गम्भीरतापूर्वक सटिक र गम्भीर चिन्ता, चासो र प्रश्नहरू राख्नुभयो, यसले मलाई विषयवस्तुलाई सहजीकरण गर्न, सरकारको स्थितिलाई प्रष्ट पार्न मलाई ठुलो मद्दत पुगेको छ। त्यसकारण तपाईँहरूले राख्नुभएका प्रत्येक कुरालाई स्वागत गर्दै म धन्यवाद भन्न चाहन्छु। पछिल्लो समयमा माननीय आदरणीय नेता माननीय पूर्णबहादुर खड्काज्यूले विषयवस्तुलाई झन विषय केन्द्रित र साँघुरो बनाउनु भएको छ, जसले हामीलाई छलफललाई केन्द्रीकृत गर्नका निमित्त सहयोग पुग्नेछ भन्ने पनि मैले विश्वास गरेको छु। सरकारले नेपाल नागरिकता ऐन 2063 संशोधन गर्नका लागि विधेयक प्रस्तुत गरेको छ। यो नेपाल नागरिकता ऐन 2063 दोस्रो संशोधन। र म के आग्रह गर्न चाहन्छु भने मैले यो सरकार गठन भएको 11 महिना पुग्न लागेको छ। मैले गृहमन्त्रीको जिम्मेवारी लिएको 11 महिना पुगेको छ र यो पछिल्लो 11 महिनामा मैले गृह मन्त्रालयमा नीतिगत, कानुनी, संरचनागत सुधार गर्ने क्रममा विषयवस्तुहरूलाई खोजी गर्दै जाँदा तमाम विषयवस्तुहरू भेटिएका छन्। ती विषयहरूलाई सुधार गर्ने क्रममा हामी अगाडि बढिराखेका छौँ। त्यसमध्येको एउटा विषय यो नागरिकताको विषय हो। त्यसो भएको हुनाले यो जिम्मेवारीमा आइसकेपछि गृह मन्त्रालयले यसलाई विशेष महत्त्व दिएर हामीले यो विधेयकलाई संशोधन गर्नका लागि दोस्रो संशोधन प्रस्तुत गरेका छौँ। म यो संशोधनको औचित्य के हो, अर्थ के हो, सान्दर्भिकता के हो, त्यसमा प्रवेश गर्नुभन्दा पहिला सम्मानित समितिमा यो विषयमा छलफल हुँदा तीनवटा विषयहरू उठेका छन्। एउटा विषय यही नेपाली नागरिकता ऐन 2063 जुन दोस्रो संशोधनको विषय प्रस्तुत भएको छ, यो विषयका जति पनि संशोधन छन् ती संशोधन सरकारबाट प्रस्तावित संशोधन माथि मान्यजीहरूले संशोधन राख्नु भएको छ। संशोधन नराख्ने समितिका मान्य साथीहरूले त्यसमा जिज्ञासा राख्नु भएको छ। एउटा विषय त्योसँग सम्बन्धित छ, त्यसैमा केन्द्रित भएर यो विधेयकलाई हामी निष्कर्षमा पुर्याउने। तर यसमा छलफल चल्दै गर्दा दुईटा अरू असम्बद्ध त म भन्दिनँ, सम्बद्ध तर यसै संशोधनसँग प्रत्यक्ष सम्बद्ध हुन् कि होइनन् भन्ने बारेमा थप छलफल गर्नुपर्ने खालका दुईटा विषय उठेका छन्। एउटा गैर आवासीय नेपाली नागरिकताको विषय र अर्को खास गरेर ब्रिटिस गोर्खा का साथीहरूले धेरै लामो समयदेखि उठाउँदै आउनुभएको एकपटकको नेपाली सधैँको नेपाली अथवा एकपटक वंशजको नाताले नेपाली भएको र खास गरेर नेपाल सरकारले नै सम्झौता गरेको हुनाले अन्त चाहिँ त सेनामा पठाएको अथवा खास गरेर ब्रिटेनमा सेनामा पठाएका मानिसहरूले त्यहाँको सुविधा लिएपछि पनि नेपालको नागरिकता निरन्तरता दिनुपर्छ भन्ने विषय, यो दुईटा थप विषय आएका छन्। म यही नेपाल नागरिकता ऐन 2063 को दोस्रो संशोधनमा प्रवेश गर्नुभन्दा पहिला पहिला दुईटा अरू विषयका बारेमा थोरै निवेदन गर्छु। गैर आवासीय नेपाली नागरिकताको बारेमा म धेरै निवेदन गर्दिनँ, संविधानले नै यो व्यवस्था गरेको छ। गैर आवासीय नेपाली नागरिकता आफैमा एउटा नागरिकता हो, फेरि यसमा हामी दुविधामा बस्नु हुँदैन, किनभने यो संविधानको नागरिकता भागमा नागरिकता भनेर उल्लेख गरिएको विषय हो। हामी कहाँ विविध प्रकारका नागरिकता छन्, जस्तो वंशजको नागरिकता छ, जन्मको नागरिकता थियो, आज हामीले त्यसलाई अगाडि बढाएका छैनौँ, तर जन्मको आधारको नागरिकता थियो। अङ्गीकृत नागरिकता छ, अङ्गीकरणमा पनि नेचुरलाइजेसनमा पनि एउटा वैवाहिक अङ्गीकरण छ, मेट्रिमोनियल नेचुरलाइजेसन छ, अर्को चाहिँ त सामान्य अङ्गीकरण छ भने अङ्गीकरण पनि विभिन्न किसिमका छन्। त्यसरी नै गैर आवासीय नेपाली नागरिकता पनि एक प्रकारको नेपाली नागरिकता हो र हामीले कुनै न कुनै खालका सीमाहरू फेरि विभिन्न नागरिकतामा तोकेका छौँ। जस्तो वंशजमा कुनै सीमा छैन, तर जन्मका लागि केही सीमाहरू तोकेका छौँ, अङ्गीकृत नागरिकताका लागि सीमा तोके जस्तै गैर आवासीय नेपाली नागरिकताका बारेमा पनि हामीले सीमा तोक्यौँ र के भन्यौँ त भन्दा गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्नेछ भनेको मतलब नागरिक राजनीतिक अधिकार प्राप्त गर्दैन भन्ने अर्थमा लेख्यौँ, त्यो पनि एउटा सीमा हो। तर एनआरएनए आफैमा एउटा नागरिकता हो। अब यसका बारेमा योसँग अहिले प्रत्यक्ष यो सम्बद्ध छैन, यसकारण कि अघि नै आदरणीय मान्य पूर्ण खड्काजीले पनि भन्नुभयो, गैर आवासीय नेपाली नागरिकताका बारेमा नेपाल सरकारले बेग्लै विधेयक तयार गर्दैछ।
त्यसमा संविधानको भावना, संविधानको व्यवस्था बमोजिम गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक हक अधिकार प्राप्त गर्ने व्यवस्था त्यसले गर्छ। आर्थिक हक भने के हो, आर्थिक अधिकार भने के हो, सामाजिक अधिकार भने के हो, सांस्कृतिक अधिकार भने के हो, त्यसको प्राप्ति कसरी हुन्छ र त्यसको कार्यान्वयन कसरी हुन्छ, त्यसै विधेयकले व्यवस्था गर्ने भावनाले त्यो चाँडै सम्मानित सदनमा प्रस्तुत हुनेछ। परराष्ट्र मन्त्रालयले यसको नेतृत्व गरिरहेको छ, हाम्रो मन्त्रालयमा पनि यो आइसकेको छ, हामीले पनि यसमा राय व्यक्त गरिसकेका छौँ। त्यसकारण यसलाई यसमा अहिले नमिसाउँ र त्यसलाई बेग्लै छलफल गरेर त्यसलाई टुङ्ग्याउला। नम्बर 1। अर्को ब्रिटिस गोर्खाको विषय। ब्रिटिस गोर्खाको विषय पनि धेरै लामो समयदेखि यो विषय चर्चामा छ, छलफलमा छ। यसमा मेरो अहिले धेरै अनुरोध छैन। वास्तवमा यो विषयलाई सम्बोधन गर्नका लागि यो विधेयक प्रस्तुत गरिएको होइन, किनभने यसमा अझ छलफल बाँकी छ। यसका दुईटा कोण छन्। एउटा कोण जुन माग उठिराखेको छ त्यो ऐनसँग सम्बन्धित छ कि संविधानसँग सम्बन्धित छ, अथवा हामीले जुन विषय उठिराखेको छ त्यसलाई सम्बोधन गर्नका लागि एकपटक संविधानलाई नै राम्ररी हेर्नुपर्ने हो कि ऐनमै संशोधनले त्यो सम्बोधित हुन्छ भन्ने कुरामा पनि हाम्रा बीचमा एकमत छैन। यदि संविधानलाई नै रिभ्यू गर्ने हो त्यो फेरि अर्कै प्रक्रिया छ, म त्यतातिर अहिले प्रवेश गरिनँ। तर ऐनलाई मात्रै संशोधन गरेर त्यो सम्बोधित हुन सक्छ कि सक्दैन त्यसका बारेमा थप छलफल बाँकी भएको हुनाले त्यसलाई छलफलमै राखौँ र पछि चाहिँ त्यसका बारेमा निष्कर्षमा पुग्ने गरेर अगाडि बढौँला। यो दुईटा कुरा निवेदन गरिसकेपछि अब तेस्रो विषय भनेको नेपाल नागरिकता ऐन 2063। यसमा नेपाल सरकारले संशोधन ल्याएको छ, जसको नेतृत्व गृह मन्त्रालयले गरेको छ। यी संशोधनका औचित्य के हुन्, सान्दर्भिकता के हुन्, आवश्यकता के हो, किन ल्याएको भन्ने कुरालाई थोरै सरलीकृत र सहजीकरण गरेर म के निवेदन गर्न चाहन्छु। पहिलो विषय, हामीले यसमा कति दफामा संशोधन गरेका छौँ भन्दा मूल ऐनको दफा 3, यसलाई अलिकता सरलीकृत गर्दै गयो भने सरल लाग्दै जान्छ। यसलाई चाहिँ त के भने अलि विस्तारित र अलिकता चाहिँ त फराकिलो बनाउँदै गयो भने फेरि हामी चाहिँ त अल्मलिन्छौँ। त्यसकारण मूल ऐनको दफा 3(1), दफा 5, दफा 8 क, दफा 18, दफा 20, दफा 21, 1 2 3 4 5वटा दफामा संशोधन ल्याएका छौँ र अर्को एउटा दफा 22 क थप गरेका छौँ। त्यो गरेर जम्मा जम्मी 6वटा दफासँग संशोधन सम्बद्ध छ। मैले सरस्वती यसको विषय राख्छु, कहाँनिर के कुरा थप्नुपर्ने भयो अथवा कहाँनिर के करेक्सन गर्नुपर्ने भयो भने यहाँ विज्ञ साथीहरू चाहिँ त गृह मन्त्रालयको पुरै प्रशासन यन्त्र यहाँ बसेको छ, उहाँहरूले त्यसलाई थप स्पष्ट गर्नुहोला। यति हो संशोधन। अब संशोधनका कारण के हुन् त म दुई तीनवटा कुरा मान्य सदस्यलाई आग्रह गर्न चाहन्छु। संविधानले के भन्छ? मूलत 3-4वटा प्रश्नलाई सम्बोधन गर्नका लागि यो संशोधन आएको छ। प्रश्न नम्बर 1, संविधानको धारा 11 को उपधारा 3 ले के भन्यो भने यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा, हेरौँ है, बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। एकदम क्लियर छ। हामीले जन्मको आधारमा नागरिकता दियौँ, नेपालको अन्तरिम संविधान 2063 मा त्यो व्यवस्था गर्यौँ र हामीले कट अफ डेट राख्यौँ। फलाना मितिभित्र नेपालमा जन्मिएको व्यक्ति यो संविधान जारी भइसकेपछि जन्मको आधारमा नेपालको नागरिक ठहर्छ, त्यसका लागि यति समयको अवधिभित्र यस्तो ढाँचामा निवेदन दिइसक्नुपर्छ है भनेर हामीले व्यवस्था गर्यौँ। कहिले? 2063 सालको अन्तरिम संविधान। अब अहिले हामी जन्मको नागरिकता दिइराखेका छैनौँ, तर अहिलेको संविधानले त्यो संविधानको भावनालाई के भनेर बोक्यो त भन्दा हामीले जुन जन्मका आधारमा हिजो नागरिकता दियौँ त्यो जन्मको आधारमा नागरिकता प्राप्त गरेको व्यक्ति आमा र बुवा दुवै यदि जन्मको आधारमा नेपाली नागरिक छन् भने त्यसको सन्तानले वंशजको नागरिकता पाउँछ है भनेर यो संविधानले भन्यो। तर संविधानले एउटा कुरा के भनेन भने एउटा मात्रै छ भने के हुन्छ है भनेन। त हामीले के भन्यौँ त अहिले यहाँ भन्दा, यदि जन्मको आधारमा नागरिकता प्राप्त गर्ने व्यक्ति एउटाले जन्मको आधारमा नागरिकता प्राप्त गरिसक्यो, अर्को चाहिँ त आमा बाबा मध्ये एउटा नागरिकता प्राप्त गर्नुभन्दा पहिले मृत्यु भयो अथवा अहिले फेला परेको अवस्था भएन भने त्यस्तोलाई अङ्गीकृत दिउँ है भने, किनभने अनागरिकता राख्नु भएन, स्टेटलेसनेस पनि हुनु भएन, राज्यविहीनता हुनु भएन। दुईटै जन्मको आधारमा नेपाली नागरिक भए वंशज पाउने संविधानले नै भन्यो, एउटा मात्रै यदि छ भने त्यसलाई अङ्गीकृत दिउँ भनेर एउटा भनेको नम्बर 1, यसको उद्देश्य पहिलो औचित्य त्यो। अर्को संविधानको धारा 111 को बडो महत्त्वपूर्ण कुरा छ, यसलाई बडो गम्भीरतापूर्वक हेरिदिन म आग्रह गर्छु। अर्को इस्यु के हो भन्दा संविधानको धारा 11 को उपधारा 5 ले के भन्यो, यो कुरा बडो गम्भीर छ है। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गर्नेछ। एकचोटि फेरि पढ्छु। नेपालको नागरिक आमाबाट जन्म भई, आमा नागरिक छन्, नागरिक आमाबाट जन्मियो, नेपालमा नै बसोबास गरेका छ, तर बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ भनेर भन्यो, संविधानले नै भन्यो। त अब यो बाबुको पहिचान हुन नसक्यो भने गर्ने के त? त्यसकारण यो व्यवस्थाले अहिलेको विधेयकले भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कसैको बाबुको पहिचान हुँदैन, कसैको बाबुको मृत्यु भएको छ, कोही विदेशी आएर नेपाली महिलासँग बिहे गरेर सन्तान जन्म्यो र फर्केर आफ्नै देश गइसकेका छ, अथवा देशभित्रै रहँदा पनि कुनै बाबुले नागरिकता दिन सहयोग गर्दैन भने बाबु को हो भन्ने जिम्मेवारी कसको हो त भन्दा आमाको हो। यसमा प्रश्न हो, बाबुका बारेमा यदि पत्ता लागेन, बाबु रहेनन्, बाबुले नागरिकता दिन सहयोग गरेन भने बाबुको बारेमा निर्णयकर्ता को हो त भन्दा आमा हो। यो विधेयकको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा राम्रो पक्ष के हो त भन्दा सन्तानको बाबु को हो भनेर वडा अध्यक्षलाई सोध्न जाने होइन, छिमेकीलाई सोध्ने होइन, अथवा चाहिँ त प्रमुख जिल्ला अधिकारीलाई सोध्ने होइन, प्रहरीलाई सोध्ने होइन, सोध्ने कसलाई हो? आमालाई सोध्ने हो। आमाले के भन्छ? आमा, त्यो हो स्वघोषणा भनेको। आमाले बाबुको पत्ता छैन, मलाई पनि थाहा छैन भनिदिने, के गर्ने? नागरिकता नदिने? अथवा एकजना विदेशी आएका थिए, मसँग विवाह गरे, यो सन्तान जन्मियो, नेपालमै जन्मेको, नेपालमै बसोबास गरिराखेको छु, फर्केर त्यो मान्छे विदेश गयो, अब मेरो सम्पर्कमा छैन भनेर आमाले भन्छन् भने के गर्ने? कहाँबाट खोज्छिन् आमाले त्यो सन्तानको बुवालाई? अथवा मृत्यु भइसकेको छ। यतिसम्मका केसहरू छन् कि बाबु छन् तर म नागरिकता दिँदैन भन्दैछन्, त्यो बेला आमाले के गर्छिन्? हो, यी यावत प्रश्नहरूको एउटै उत्तर हो। त्यो भनेको के हो भने नेपालमा नेपाली आमा, तीनवटा शर्त, नेपाली आमा, नेपालमा जन्मेको सन्तान र बाबुको पत्ता नलागेको अवस्थालाई आमालाई निर्णय गर्न दिने भनेको। र त्योभन्दा बाहेक मलाई लाग्छ अरू कुनै विकल्प छैन। आमालाई नसोधेर सोध्ने कसलाई हो बाबा? र त्यसले के भने बाबुले मेरो सन्तान हो भनेर नागरिकता लिन गयो भने सरासर नागरिकता दिने, आमाले मेरो सन्तान हो भनेर नागरिकता लिन गयो भने बाबुको हो, बाबुलाई खोजेर ल्याऊ, उसको नागरिकता ल्याऊ, नागरिकता नभए उसको चाहिँ त अर्को दस्तावेज ल्याऊ, के नभए फोटोकपी ल्याऊ, यो भएन। त्यसकारण यो महिलाको अधिकारको मात्रै कुरा होइन, यसले महिलाका माथि सन्तानको र महिलाको अधिकारलाई त स्थापित गर्यो गर्यो, अर्को कुरा के गर्यो त यसले भन्दा सन्तानको अधिकारलाई पनि सुनिश्चित गर्यो नि त। मैले यस्ता सम्मका चाहिँ त बालबालिकाहरू सन्तानहरू भेटेको छु, महिला नेपालमा जन्मिया छन्, थ्रु आउट प्रारम्भिक पढाइदेखि नेपालमा पढेका छन्, आमाको नागरिकता छ, आमासँग बसेका छन्, स्थायी बसोबास छ, तर बाबुको ठेगान छैन, पत्ता छैन। पढेर राम्रो पढेका छन्, आइएससी गरेका छन्, बायोलोजी पढेका छन्, डाक्टर बन्छु भन्छन्, नागरिकता छैन। अनि कसलाई सोध्न जाने आमा बाहेक? त्यसकारण यो महिलाको अधिकार पनि स्थापित गर्ने हो, खास गरेर आमाको अधिकार स्थापित गर्ने हो। र यसैबाट साथीहरूले जुन भनिराख्नु भएको छ, आमा यथार्थ हो, बाबु विश्वास हो, आमा सत्य हो, बाबु विश्वास हो, म त्यतातिर जान्न। फेरि त्यो युनिभर्सल ट्रुथ होइन, फेरि त्यो चाहिँ त सार्वभौम सत्य होइन, कुनै कुनै ठाउँमा त्यस्तो कुरो पनि हुन्छ, त्यो हो। त्यस कारण चाहिँ त को सत्य हो र को असत्य हो भन्नेमा त म गइनँ। तर एउटा कुरा निश्चित हो, बाबु विश्वास मात्रै हो, सत्य होइन त म भन्दिनँ, आमा सत्य हो, त्यो सत्य हो। त्यस कारण यो सत्यका पक्षमा, आमाका पक्षमा र सन्तानका हितका लागि ल्याएको हो। सेकेन्ड कुरा। थर्ड, तेस्रो कुरा चाहिँ त यसको के हो मूलत भन्दा, अर्को म 11:7 एकचोटि फेरि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, संविधानको धारा 11 को उपधारा 7। यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहन्छ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। यो 11 को 7 ले भन्यो। के भन्यो भने यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेको नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहन्छ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छ। यो संविधानकै व्यवस्था, यसलाई सरलीकृत मात्रै गरिदिया हो घोषणा गरेर। अब घोषणाकै भरमा किन दिन्छौ, त्यसलाई सत्यापन गर्नुपर्छ भन्ने पनि एउटा प्रश्न उठ्या छ। तर यसलाई हामीले चेक्स एन्ड ब्यालेन्स गरेका छौँ। के गरेका छौँ त भन्दा यदि घोषणा गलत भयो भने दण्डको व्यवस्था गरेका छौँ, 1 वर्षभन्दा बढी कैदको सजाय हुन्छ यदि घोषणा गलत भयो भने। जबकि अधिकारकर्मीहरू केही साथीहरूबाट मैले गुनासो पनि सुनिराखेको छु, आमालाई यसरी दण्डित गर्न पाइँदैन, आमाले यो मेरो सन्तान हो भनेर भनिसकेपछि एक दुईवटा कागजको भरमा कहीँनिर असत्य हो कि भन्ने लाग्ने बित्तिकै आमालाई दण्डित गर्ने कुरा ठिक हुन्न भन्ने कोणबाट पनि उठ्या छ। तर हामीले यहाँ दण्डको व्यवस्था गरेका छौँ, सो घोषणा गलत भयो भने। तर आमालाई घोषणा गर्न दिउँ, या आमा पनि हुनुहुन्न भने त्यही सम्बन्धित व्यक्तिलाई घोषणा गर्न दिउँ।
गलत भयो भने मात्र।
यदि कसैले झुटा बोलेको छ, असत्य घोषणा गर्यो भने ऊ दण्डको भागी हुन्छ। दण्डको भागी मात्रै हुँदैन, हामीले त के भन्यो भने नागरिकता रद्द हुन्छ भने नागरिकता रद्द गर्ने अधिकार फेरि राज्यले ल्याएको छ, सरकारले ल्याएको छ। यदि गलत घोषणा गरेर कसैले नागरिकता लिन्छ, त्यो फेला पर्छ, प्रमाणित हुन्छ भने त्यो नागरिकता रद्द हुन्छ। यो तीनवटा विषय मूलत एउटा भयो। अर्को हामीले थप गरेको यो 22 क लाई थप गरेका छौँ। 22 क थप गरेको भनेको यो नाबालिगको परिचय पत्र हो थप गरेको। यो कुरा यहाँहरू सबैले हेरिसक्नु भएको छ साथीहरूले, 22 क लाई एकचोटि पढ्नु भए हुन्छ। 16 वर्ष उमेर पुरा नभएको र बाबु वा आमा मध्ये कम्तीमा एकजना नेपाली नागरिक रहेको नाबालकलाई तोकिएको अधिकारीले तोकिए बमोजिम नाबालक परिचय पत्र प्राप्त गर्न सक्नेछ। यो समस्या के हो त भन्दा प्रदान गर्न सक्नेछ। 16 वर्ष उमेर पुरानो, अब ठ्याक्क अघि नै मैले निवेदन गरिसकेँ नि, आमा हुनुहुन्छ, आमाबाट जन्मिएको सन्तान नेपाली नागरिक छ आमा, उनले चाहिँ त के भनेपछि बाबुको ठेगान छैन, भोलि 16 वर्षपछि त उनले घोषणा गरेर नागरिकता दिन्छन्, तर 16 वर्ष पुग्नुभन्दा पहिला उसले विदेश भ्रमण गर्नु पर्यो भने त्यो बालकले के गर्छ? 14 वर्ष, 15 वर्ष, 12 वर्ष, 13 वर्षको बालकले त आमाकै नागरिकताको आधारमा उसलाई नाबालक परिचय पत्र दिन्छौँ हामी, परिचय पत्र दिन्छौँ र त्यो परिचय पत्रले उसले आफ्नो पढाइ चाहिँ त भ्रमण यात्रा आदि इत्यादिको काम गर्छन् भन्ने विषय चाहिँ त
यसो यो एउटा कम्तीमा एकजना किन लेख्या? यो बाबु र आमा मध्ये एकजना भनेर लेखे पुग्दैन? कम्तीमा लेख्नु भने भाषागत त्रुटि त
ठिकै छ। त्यो भाषिक त मिलाउला, भाषिक मिलाउला, के भयो।
हो, हो त, कम्तीमा लेख्नै जरुरी छैन।
अर्को एउटा इस्यु, अब मैले इस्युहरू नेरो डाउन गरिहालेँ, तिनवटा इस्यु मेजर इस्यु हुन्। तेस्रो अर्को एउटा इस्यु के छ भने एउटा अर्को नयाँ कुरा फेरि यहाँ एउटा प्रवेश गर्यो, यो पनि सिरियस छ। यो सेरोगेसनको कुरा अघि नै मान्य हितराजीले उठाउनुभयो, पछि डाक्टर साहबले त्यसलाई चाहिँ त इम्फेसाइज गर्नुभयो। यो दुईटै कदर योग्य विषयहरू उठेका छन्। हाम्रो त्यहाँसम्म वास्तवमा भन्नुपर्छ हाम्रो ध्यान गएन, कमिटीको ध्यान गयो, यसलाई सक्षम कहाँ छ?
कुन
ए छ, हस् हस्, ल त्यसो भए उहाँले एक्सप्लेन गर्नुहुन्छ।
म एक्सप्लेन गर्नु।
हाम्रो एकैछिन म सकाइहाल्छु। हाम्रो उहाँले उपसचिव हाम्रो प्रदर्शनीजीले यसमा धेरै मेहनत गर्नुभएको छ र यसै बिचमा म आग्रह गरिहाल्नु। अब अर्को के छ भने अब वैदेशिक रोजगार बढ्दो छ, नेपाली महिला दिदीबहिनीहरू पनि जानुभएको छ, त्यहाँ सन्तान जन्मिन्छ, फर्केर नेपाल आउनुहुन्छ।
आज यो समस्या सङ्ख्यात्मक रूपले अलिक कम देखिए पनि यो सङ्ख्या भोलिका दिनमा फेरि एउटा चाहिँ त सम्बोधन गर्नुपर्ने विषय बनेर आउनेवाला छ। त्यसो भएको हुनाले यसलाई पनि अहिले सम्बोधन गर्ने भनेर हामीले व्यवस्था गरेका छौँ र के भनेका छौँ भने त्यसरी चाहिँ त विदेशमा जन्मेको बच्चा नेपालमा फर्केर आयो आमासँग र नेपालमै स्थायी बसोबास गर्यो भने त्यस्तो बालकलाई, त्यस्तो सन्तानलाई हामी अङ्गीकृत नागरिकता दिन्छौँ है भनेका छौँ। यदि उसले चाहिँ त कुनै विदेशी नागरिकता या विदेशी राजधानी लिएको छैन भने त्यो कन्डिसन छ भने अर्को यो सेरोगेसीको कुरालाई कसरी के सम्बोधन गर्ने यसलाई स्पष्ट गरेर यसलाई सम्बोधन गरौँ। अब मूलत यिनै विषयहरू हुन्। त्यसो भएको हुनाले मैले अब सारांशमा भन्नुपर्दा यसको मूल औचित्य र सान्दर्भिकता भनेको नम्बर 1, आमा नेपाली हुन्, सन्तान नेपालमा जन्मेको छ, नेपालमा स्थायी बसोबास गरेको छ, बाबुको मृत्यु भयो, बाबुको पत्ता लागेन, बाबु फर्केर विदेश गयो, बाबुले नागरिकता दिन सहयोग गरेन, अथवा एउटा फैसलामा त कति चाहिँ त गम्भीर र संवेदनशील टिप्पणी सर्वोच्च अदालतले गरेको छ भने बाबु भनेको भौतिक कुरो मात्रै होइन, यदि बाबुले सन्तान जन्मायो तर त्यो वात्सल्यता सन्तानलाई दिन सकेन, त्यो माया प्रेम दिन सकेन भने सन्तानले त्यसलाई बाबु भनिराख्न जरुरी छैन। यदि उसले मेरो बाबु होइन भन्छ भने पनि भन्न पाउँछ भन्ने सम्मको फैसला गरेको छ। जन्मायो तर बाबुको चाहिँ त उसले चाहिँ त कर्तव्य निर्वाह गरेन भने यो मेरो बाबु होइन, त्यसकारण म यसको मेरो बुवाको नाम नलेखी नागरिकता पाऊँ भनेर कुनै सन्तान आयो भने दिने भनेको त्यही फैसलाको जगमा हो। त्यसो भएन मैले आग्रह गर्न खोजेको नेपाली आमा नेपालमै जन्मेर नेपालमा स्थायी बसोबास गरेको, बाबुको पत्ता नलागेको, विभिन्न किसिमले पत्ता नलागेको सन्तानलाई आमाकै घोषणामा नागरिकता दिने हो। यो महिलाको हकको कुरा पनि हो, सन्तानको हकको कुरा पनि हो र मानिसको चाहिँ त के अरे जुन पीडा छ बालबालिकाहरूलाई त्यसका लागि ल्याएको नम्बर 1। अर्को कुरा मैले जन्मको आधारमा भनिहालेँ, जन्ममा चाहिँ त दुइटै जन्मको आधारका नेपाली भयो भने वंशज पाउने हो, तर एउटा मात्रै भयो भने के गर्ने भन्ने हकमा अङ्गीकृत दिने भन्ने कुरा दोस्रो कुरा हो। तेस्रो कुरो चाहिँ त के भनेपछि मैले अघि पनि निवेदन गरिसकेँ, यसमा चाहिँ त के भने विदेशमा जन्मेको बालकलाई चाहिँ त सम्बोधन गर्ने हो र यिनै मुख्य विषयहरू लिएर यो आएको। अब यसमा मेरो चाहिँ त के भने प्रक्रियागत कुरामा मैले निवेदन के गर्न चाहन्छु भने एक सरो राम्रो छलफल भइसकेको छ, साथीहरूले धेरै गम्भीरतापूर्वक राम्रो कुराहरू राखिसक्नु भएको छ। अब चाहिँ त यो मन्त्रालयले एउटा राम्रोसँग यो दस्तावेजलाई तयार गरेको छ। यो दस्तावेज म यहाँहरूलाई अनुरोध गरौँ, कसैले पाउनु भएको छैन भने बाँडिन्छ। यसमा के छ भने
समितिले बाँडिसकेको छ यो पनि।
प्रत्येक दफा जहाँनिर हामीले संशोधन गरेका छौँ त्यही ठाउँमा चाहिँ त हाइलाइट गरेर त्यो दफा राखिएको छ, संशोधन गर्यो। त्यसले गर्छ के त भन्दा यहाँ हामीले विधेयक मात्रै हेऱ्यौँ भने कन्फ्युज हुन्छ, मूल ऐनमा के थियो थाहा छैन, मूल ऐनमा के छ थाहा छैन, अनि यहाँ चाहिँ त विधेयक मात्रै आएको छ, अनि विधेयकको त्यो टुक्रोले, संशोधनको टुक्रोले मूल ऐन नहेरिकन चाहिँ त स्पष्टता नहुने भए हुनाले यो संशोधन कहाँनिर राखेपछि यसको प्रारूप के बन्छ, यसको अर्थ के हुन्छ भनेर यो चाहिँ त हाइलाइट गरेको छ। त्यसकारण अब म मान्य सभापतिजीलाई के अनुरोध गर्छु भने यसमा दफावार प्रवेश गरौँ, जस्तो दफा नम्बर 3 मा प्रवेश गरौँ, दफा नम्बर 3 मा आएको संशोधन हेरौँ, त्यो संशोधनको अगाडि के छ कन्टेन्ट मूल ऐनमा, पछाडि के छ कन्टेन्ट, र त्यो संशोधन राखिसकेपछि दफा 3 को पूर्ण आकार के भन्छ, त्यसले के डेलिभरी गर्छ भन्ने कुरा हेरौँ र त्यसमा छलफल गरेर यसलाई पारित गर्दै जाउँ। यो जति पनि विषयहरू हामीले 5-6 वटा विषय ल्याएका छौँ, यी अधिकांश विषयहरू सम्मानित सर्वोच्च अदालत र माननीय के सम्मानित विभिन्न उच्च अदालतहरूले नजिरका रूपमा, निर्देशनात्मक आदेशका रूपमा, फैसला कार्यान्वयन गरेर मेन्डेटरी चाहिँ त डिसिजनका रूपमा विभिन्न रूपले चाहिँ त अदालतले अधिकांश इस्युमा बोलिसकेका कुरा हो र त्यसलाई नै समेटेर त्यसैमा उभिएर यो चाहिँ त अगाडि बढेको छ। यसका बारेमा चाहिँ त गृह मन्त्रालयको हाम्रो प्रशासन र कानुनी संयन्त्रले चाहिँ त यसमा थप स्पष्टता र साथीहरूका जिज्ञासा पुरा गर्नेछ र यसको चाहिँ त कम्प्लिट यो कसरी हुन्छ भन्ने कुरा पनि उहाँहरूले चाहिँ त भन्नुहुनेछ। मलाई यति समय दिनुभयो त्यसका लागि धन्यवाद दिन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यज्यूहरू, हामी करिब करिब।
गर्दा अब एउटा कुरा त के भयो भने यो बच्चाको परिचय पत्र हुने बित्तिकै अब नागरिकता पाउँछ है त्यसले भन्ने कुरा नै बुझियो अहिलेको व्याख्याले हो। नाबालक परिचय पत्र भनेको नागरिकताको प्रारूप हो है, त्यो भएपछि नागरिकता पाउन सजिलो हुन्छ, त्यही भन्ने आयो। मैले यहाँ
मध्ये एकजना नेपाली नागरिकै हो भने त्यस्ता नाबालिगहरू पाउने नै।
यसको त आधार त्यही हो भन्ने नै आयो नि त। अब मैले अर्को जिज्ञासा राख्न खोजेको, हामी अहिले हाम्रो देशलाई राष्ट्रिय परिचय पत्रसँग यो नागरिकतालाई जोड्न खोजिरहेका छौँ। त्यो ठुलो समस्या आइरहेको विषय त यो छ नि त, नागरिकताको चाहिँ जो समस्याहरू छन् त्यो हल गर्ने राष्ट्रिय परिचय पत्रसँग हामी जोड्न खोजिरहेछौँ नि त। राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्रसँग 5वटा दर्ता हुन्छन्, जन्मदेखि लिएर गएर जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद, विवाह, यो चाहिँ 5वटा दर्ता गर्छौँ। हो, यो दर्ता गर्ने बेलामा नै यो विषयवस्तु, यो नाबालक परिचय पत्र पनि कसरी जोडिन्छ र यो दुईटा कुराको चाहिँ समाधान कसरी हुन्छ भनेर मैले चाहिँ राख्न खोजेँ। धन्यवाद।
मान्यज्यूलाई, मन्त्रीज्यूलाई स्पष्ट पारेपछि दफावार छलफलमा हामी प्रवेश गर्छौँ।
यो मान्य सभापतिजी, मान्य सदस्यहरू, समयका लागि धन्यवाद। यो जुन सेरोगेसीको कुरा उठाइरहनु भएको छ नि, त्यो आदरणीय प्रदर्शनीजी भन्दा नि डाक्टर साहबको कुरामा लाई ज्यादा गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने लागिरहेछ मलाई। एउटा मान्य हितराजीले त सुरुमा उठाउनु भयो, किनभने नाबालक दिने त एउटा विषय हो। म यो विषयको म चाहिँ त विद्यार्थी होइन, तर सेरोगेसी भनेको के हो भन्दा मदर चाहिँ त के भने कुनै चाहिँ त आमाको गर्भमा स्पर्म राखेको होइन, डिम्बमा दुईटै बाट पनि अनि त्यो तेस्रो कसैकोमा राख्या हो। त्यसो गर्दा के हुने भयो भन्दा यहाँ चाहिँ त अलिकता यसलाई यति नाबालकले मात्रै पुग्छ जस्तो लाग्दैन, यसलाई स्पेसली डिफाइन गर्नुपर्छ। अहिले गर्ने हो कि अर्को संशोधनमा गर्ने हो त्यो बरु छलफलको विषय होला। किन डिफाइन गर्नुपर्छ त भन्दा त्यो डिम्ब भन्छ होइन, ओभम, त्यो ओभम र स्पर्म, अब विज्ञानकै भाषामा भन्ने हो भने ओभम र स्पर्म पनि नेपाली नागरिकको हो कि होइन भन्ने ठाउँमा जाने हो नि त विषय होइन।
नेपाली नै हुनुपर्छ।
जस्तो एकछिनका लागि स्पर्म नेपाली छ, ओभम चाहिँ त नेपाली नभए हुनसक्छ, अथवा मदर नेपाली फादर विदेशी, के त्यस्तो हुनसक्छ। यो कुरालाई अलि हामी पनि अध्ययन गरौँ मन्त्रालयको लेभलमा, हजुरहरू पनि अध्ययन गरिदिनु, यसलाई कसरी राख्ने यसका बारेमा छलफल गरेर टुङ्ग्याउला। यही संशोधनमा भएन भने नेक्स्टमा गरौँला।
यो पनि कुनै एक नेपाली नागरिक भएकोलाई चाहिँ दिने भनियो,
सरोगेसीको चाहिँ छुट्टै पनि कानुन बनाउनु पर्छ जस्तो लाग्छ।
ठिक छ, ठिक छ, ठिक छ।
त्यो चाहिँ
ल
त्यो पनि एउटा हुन्छ,
ल ल
अहिले यसले समेट्यो है।
ल, धेरै धेरै धन्यवाद। अब ल मान्य सदस्यज्यूहरू,
बाउ पनि वंशजको, आमा पनि वंशजको हुन पर्ने, तर यहाँ त चाहिँ आमा वंशजकै भयो, बाउको ठेगान भएन, त्यसबाट जन्मे पनि वंशजकै भन्ने अर्थ आयो। मैले
भेट्दै नभेटे कहाँ छ कहाँ थाहा नभए।
यस्तो हो यो, यसको
अब यो संविधान संशोधन छ भन्नु, संविधान जारी भइसकेको छ। अब संविधान जारी भएछ।
निजले भन्ने क्लियर भयो निजले स्वघोषणा गरेमा भनेको छ, निज भने आमाले स्वघोषणा हो कि
आमैले हो नि स्वघोषणा। अब बाउ चाहिँ विदेशी हो, आमाले स्वदेशी भन्ने हो, त्यो पत्याउने कि नपत्याउने?
अन्य कुनै बाबुको नाम
होइन, त्यो वंशजले दिनुपर्छ त यहीँनिर
म सानो
चित्रबहादुर दाइले राख्नुभएको कुरा एकछिन पालो पालो गरौँ यसमा।
म एउटा सानो कुरा
मान्य सदस्यहरू, गृहमन्त्रीज्यूलाई समय उपलब्ध गराएँ मैले।
यसो गरौँ न, यसमा चित्रबहादुर दाइले उठाउनु भएको कुरा पनि महत्त्वपूर्ण छ। संविधानमै नोट अफ डिसेन्ट लेखेको कुरा गर्नुभएको छ। उहाँले एउटा स्ट्यान्डर्ड मेन्टेन के गर्नुभयो भने आमा बुवा दुइटै नेपाली भए भने, नेपाली नागरिक भयो भने वंश दिउँ, होइन भने अङ्गीकृत दिउँ भन्ने कुरा हो उहाँको। त्यो कुरा चाहिँ त्यो के भने वास्तवमा संविधानको पनि मूल स्पिरिट हामीले त्यो पक्रेको हो। फेरि संविधानमा पनि हामी त्यो स्पिरिटभन्दा धेरै दायाँ बायाँ होइनौँ। यसमा अहिले दुईवटा कुरा आयो कि एउटा चाहिँ त जस्तो जन्मको आधारमा नागरिकता प्राप्त गरेको चाहिँ त व्यक्तिको अब एकजना बाबा या आमा मध्ये एकजनाको त जन्मको आधारले नागरिकता प्राप्त गरिसके देखियो, अर्को नागरिकता प्राप्त गर्ने प्रोसेसमा हुनुहुन्थ्यो तर मृत्यु भयो अथवा चाहिँ त बेपत्ता हुनुभयो मानव एकछिनका लागि भनेपछि त्यस्तोलाई पनि वंशज दिउँ भन्ने हाम्रो मूल प्रस्ताव। तर तल आएर हामीले फेरि के भन्यो भने आमा र बाबा मध्ये जो नेपालको जन्मको नागरिक भइसकेका छैन, यदि त्यो विदेशी नागरिक भयो भने फेरि अङ्गीकृतमा झर्छ है भनेर भनेको हुनाले पछि प्रमाणित भइसकेपछि अङ्गीकृतमा झार्ने हो कि दिँदैखेरि एउटाको ठेगाना भएन भने अङ्गीकृत गर्ने हो भन्ने मूल क्वेसन भयो।
त्यसलाई अङ्गीकृत दिनुपर्छ भन्ने हाम्रो
मूल क्वेसन त्यो हो।
दुईटा कुरा उठाउन चाहे। एउटा त मलाई जहिले पनि लाग्ने चाहिँ के भने अब पुरुषले चाहिँ लिन गयो नागरिकता भन्ने चाहिँ केही नसोधी नगरिकन, श्रीमतीको नसोधिकन, आमाको नसोधिकन हामी नागरिकता दिन्छौँ। महिला लिन जाँदा चाहिँ हामी लामो कुरा गरिरहेछौँ। पहिलाभन्दा एक स्टेप महिला अलि नजिक आए तर अझ पनि पुरा भएको छैन भन्ने मलाई लाग्छ। र जहाँसम्म यो कुरा छ यसमा त महिला विदेशी बाउ भए, अघि नै माननीय गृहमन्त्रीज्यूले भनिसक्नुभयो, विदेशी बाउ हो भने उसले अङ्गीकृत पाउने ठिकै छ, तर को बाउ हो के हो थाहा नभएको खण्डमा त ऊ आमा नेपाली हो यहीँको त्यो हो भने उसले त्यो नै पाउनुपर्छ, वंशज नै पाउनुपर्छ भन्ने एउटा मेरो कुरा हो। र दोस्रो कुरा चाहिँ अब म फेरि डाक्टरकै नाताले भन्छु, कति प्रेग्नेन्सीहरू हामीले यहाँ समस्या के देखेको छ भने यो रेपबाट, इन्सेस्टबाट जन्मेका बच्चाहरूको हुन त यसबाटै हुन्छ होला, तर आमालाई सोधिराख्दा चाहिँ एक त त्यो बलात्कार भएर जन्मेका बच्चा, हाड नाता कर्णीबाट जन्मेका बच्चा, त्यसलाई फेरि तेरो बाउको के हो भन्दा कत्रो पीडा हुन्छ भन्ने मलाई चाहिँ एउटा लागेको, त्यसलाई चाहिँ कसरी कुरा गर्ने मेरो मनमा लागेको र मैले भनेको यो चाहिँ।
दुर्गा राई
यस्तो छ, जस्तो मलाई लाग्छ नि, हामी जस्तै यो विषयमा चाहिँ संविधानको धारा 11 को 5 मा चाहिँ भनेर मन्त्रीज्यूले भनिसक्नु भएको छ त, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेर आमा बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता दिने भनेर संविधानमा व्यवस्था छ। फेरि तल आएर चाहिँ 7 मा चाहिँ भनिसकिएको छ कि यस धारामा अन्यथा जुनसुकै कुरा लेखेको भए तापनि विदेशी नागरिकसँग बिहे गरेकी नेपाली महिलालाई जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै थायी बसोबास गरेर निजले विदेशीको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन अङ्गीकृत भनिसकिएको छ भने फेरि हामी अलिकति मन्त्रीज्यूले पनि फेरि अलिकति बहस गर्ने जस्तो विषय ल्याउनु भयो। त्यो भएको हुनाले मेरो संशोधन केमा छ भने ब्रिटिसले चाहिँ नागरिकता नियन्त्रण पाउनुपर्छ भनेर के अरे अघि चाहिँ संविधान छैन भनेर क्लोज गर्नु भएपछि यो पनि क्लोज हुनुपर्छ, नत्र भने फेरि घरिमाथि जाने फेरि तल आउने भनेपछि अलिकति गृहमन्त्रीज्यूले बहस फेरि बनाउने हो कि वंशजको दिने कि अघि भन्नुभएको हुनाले यो चाहिँ सुन्नु पर्यो।
ठिक छ।
गृहमन्त्रीज्यूलाई यहाँ सुन्नलाई पनि अनुरोध गर्दछु कि यो विषय होइन होइन मैले राखिहाल्छु, होइन होइन मैले राखिहाल्छु,
हामी चाहिँ त चित्रबहादुर दाइकै ठाउँमा
एकछिन एकछिन, म पहिला उहाँको सुनौँ, म अनि लास्टमा डिफेन्स गरिदिन्छु म।
होइन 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 मेरो विषय मलाई राख्न दिनुहोस् न, पहिला मलाई राख्न दिनुहोस् अनि उत्तर दिनु होला कि यो फेरि केटाकेटी जस्तो फर्किने उर्ने गर्नु भएन कि।
ल ल ल,
यस्तो छ कुरा। त्यो भएको हुनाले फेरि पनि ब्याक हुने कुरा आउँदैन। त्यो भएको हुनाले फेरि यो बहस हुनुपर्छ भन्ने छैन। संविधानमा उल्लेख भइसकेको छ भने संविधानमा संशोधन गरौँ न त भनेर त्यो एउटा क्लज राखौँ भनेर अघि मैले राखेको थिएँ। त्यसमा चाहिँ अब हुन्न, सरकारको चाहिँ यो धारणा भनिसक्नु भएपछि यहाँ पनि संविधान संशोधन गर्ने कुरा आउँछ। त्यसैले यसलाई हामी कुनबाट हुन्छ संविधान संशोधन गर्नेबाट जाने भनेर चाहिँ गृहमन्त्रीज्यूको आउनुपर्छ। फेरि बहस फेरि यसमा गरौँ भन्ने कुरा लाग्छ भने आमालाई चाहिँ हामीले यहाँबाट अधिकार दिइसकेका छौँ। यो विधेयकको मेन उनै विभिन्न अदालतको चाहिँ प्रमादेशहरू चाहिँ के अरे यहाँ प्रस्तुत गरिसकेपछि यसलाई नै फेरि हामीले फेरि पनि ब्याक हुने खालको चाहिँ बहस नचलोस् भन्ने विषय मैले राखेँ। यति, धन्यवाद।
धन्यवाद। मान्य दिलेन
थोरै टेक्निकल कुरा होइन र समस्या कहाँ भयो, खालि हजुरले यति
म थप्छु एउटा
मन्त्रीज्यूले बोल्दा चाहिँ हुन्छ न।
भन्नै परेन, सुन्नु न, होइन होइन म हजुर म एकछिन प्रश्न पारौँ के यो हाम्रो साथी, मैले सुरुमा एउटा कुरा भनेको थिएँ नि त, संविधानको धारा 11 ले के भन्यो भने जन्मको आधारमा नागरिकता प्राप्त गर्ने दुईटै आमा बाबा यदि चाहिँ त नेपाली नागरिक छन् भने वंशज पाउँछ भन्यो, तर एउटा मात्रै हुन्छ भने के गर्ने भन्ने प्रश्नको उत्तरका लागि यो चाहिएको हो भने नि त है।
प्रसङ्ग अलग हो मेरो।
हजुरहरूले पढ्दाखेरि के गर्नुभयो भने यो उपदफा 2 नम्बर पेजको 4 क मा पढ्दाखेरि तल दफा 5 को उपदफा 5 क बमोजिम हुनेछ भन्नुभयो नि, त्यो पढेर सिधै यहाँनिरको 5 क पढ्नुभयो के? यो उपदफा 5 क होइन, यो चाहिँ त पढ्नुपर्ने उपदफा 5 क भनेको हजुरको चाहिँ त यहाँ पेज नम्बर 4 को उपदफा 5 क हो के? उपदफा 5 को दफा 3 को उपदफा 4 क बमोजिमको व्यक्तिले सो बमोजिमको सो घोषणा गरेमा तोकिए बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ भनेर त्यो नागरिकता नै अङ्गीकृत हुन्छ भनिसकेपछि त डिबेटमा जानै परेन नि। चित्रबहादुर दाइकै क्वेसनमा गएको नि, भएन भएन, अङ्गीकृत नै हुन्छ त्यो।
भन्छु म, यो क्लियर गर्नुपर्ने दोस्रो कुरा के भन्दैछु भने जे 5 क राख्यौँ नि हामीले, यो 5 क को भाषाले के भन्छ भने आमाको स्वघोषणा भन्दैन, निजकै भन्छ। निज कसको निज भन्छ भने कुनै व्यक्तिको जन्म दर्ता या शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्रमा बाबुको नाम उल्लेख नभएको बच्चालाई भने हो। बाबुको नाम उल्लेख भए तापनि निजको बाबुको अन्य पहिचान नखुलेको र हालसम्म सम्पर्क नभएको भनी निज बच्चाले स्वघोषणा, निज बालकले भन्ने भयो। त्यसकारण निजले स्वघोषणा गरेमा भनेको त्यही बालककै घोषणा हो है यो। बस आमाको स्वघोषणा होइन, आमाको होइन है यो, यसको स्वघोषणालाई मान्यो भने
बालकले के को आधारमा भन्नु?
संविधानमै लेखेको छ कि 11 को 5 मा लेखेको छ नि, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। अनि त्यसपछि बल्ल भन्यो बाबु विदेशी भएको पछि ठहरेमा मात्र
क्लियर छ
मुद्दा लड्नु पर्यो कहीं।
त्यो वंशजको कुरा हो, यहाँ जन्मकोमा छलफल भइरहेको छ।
यसमा चाहिँ डिबेट छ त।
ल अगाडि बढौँ।
हो त, न्यायिक सिद्धान्त त्यही हो नि, न्यायपूर्ण त त्यही हो नि, न्यायपूर्ण त फेरि गर्नु पर्यो नि। कसैलाई त पहिल्यै यस्तो होस् शङ्का घेरामा राखेर अनि उसलाई चाहिँ राखी छोड्नु हुँदैन।
वंशजकै दिने कुरा त यहाँ त खतरा कुरा भयो।
संविधानको भाषा जे छ त्यही राख।
एउटा होइन, अरू केही कन्फ्युज भए म एउटा कुरा अनुरोध गरौँ, केही कन्फ्युज भए होइन, दुई ठाउँमा 5 क लेखिया छ, एउटा दफा 3 को उपदफा 5 क हो, एउटा चाहिँ त दफा 5 को उपदफा 5 क हो कि। हामीले दफा 5 को उपदफा 5 क पढ्ने ठाउँमा दफा 3 को उपदफा 5 क पढ्या हुनाले यो टेक्निकल प्रब्लम आयो। कुरो चाहिँ त माननीय चित्रबहादुर दाइले जे भन्नुभयो त्यही अङ्गीकृत पाउने हो।
ल दाइ ठिक छ। अब चित्रबहादुर दाइ, मान्य चित्रबहादुर केसीज्यू, यो भयो, अर्कोमा जाउँ अनि कुरा गर्नलाई। ल
ठिक छ, ठिकै छ।
संविधान बन्दाखेरि सिद्धि संविधान बनाउनु स्वीकार्य कुरा भयो त।
सरकारले भनिसक्यो तपाईँको कुरामा आएको छ भनेर। ल ल
ल
अब अर्कोमा जाउँ।
म अलिकता हाम्रो साथी यो जुन यो 3 को 5 क छ नि, यसलाई 3 को 5 क होइन, 3 को 5 1 भन्न मिल्दैन। हेर्नुहोस् त, यो टेक्निकल प्रब्लम भयो के, यो अनुसाङ्गिकले समस्या गर्यो। तपाईँहरूले 5 क दुई ठाउँमा लेख्नुभयो के, दुई ठाउँमा 5 क लेख्या हुनाले एउटा दफा 3 को उपदफा 5 क, एउटा दफा 6 को उपदफा 5 क। कुरो बुझ्नुभयो त? त्यस कारण यो दुईटामा कन्फ्युज भयो, यो अरू के पनि होइन कन्फ्युजन। यो 5लाई माथि 5 छ, 5 1 गरिदिनु।
यस्तो हुन्छ, 1 राख्यो भने तल पनि 1 हुन्छ, क राख्यो तल पनि क हुन्छ। यो टेक्निकल कुरा हो, मिलाउँछ, मिलाउँछ, मिल्छ यो।
यसलाई
अर्को विषय अब अर्कोमा प्रवेश गर्न।
3
ठिक छ दाइ,
फेरि
मान्य चित्रबहादुर, अब यसमा फेरि गरौँला अहिले। ल ल अर्कोमा जाउँ।
ल 3 मा गए हजुर। मूल ऐनको दफा 5 मा
बुजुर्ग नेतालाई क्लियर नगरी मैले अगाडि बढ्नु भएन।
हो, अब सुन्नु, दुईटा कुरामा हजुर प्रश्न हुनु, दुईटा विषय हो। एउटा चाहिँ त जन्मका बारेमा आमा र बाबा मध्ये एकजनाले जन्मको आधारमा नागरिकता लियो, अर्कोले नागरिकता लिने प्रक्रियामै भएको बेलामा उसको मृत्यु भयो अथवा बेपत्ता भयो भने त्यस्तो सन्तानलाई के गर्ने त भन्दा अङ्गीकृत दिने हो। सिधै मुद्दा गरेपछि होइन, सिधै अङ्गीकृत हो जन्मको।
मुद्दा गर्नु परेन त्यसलाई।
हजुरले जुन भनिराख्नु भएको छ मिसमास कहाँनिर भइरहेछ भने जन्म बाहेकको जस्तो वंशको पनि त एउटा नागरिक र एउटा अनागरिक हुन सक्छ नि त। त्यस्तोमा चाहिँ त बाबुको ठेगाना नहुँदासम्म वंशज दिने हो, पछि बाबु विदेशी छ भन्ने कुरा थाहा भयो भने त्यसलाई अङ्गीकृतमा झार्ने भन्ने हो। कसलाई? वंशजकोलाई, जन्मकोलाई होइन।
नेपालमा त्यो प्रचलन छ अहिलेसम्म?
छ।
खै मलाई
सुन्नु न, दुईटा कुरामा क्लियर हुनु। वंश एकजना महिला नेपाली महिला वंशजको आधारमा नेपाली नागरिक हुनुहुन्छ, उदाहरणमा भन्छु म, उहाँको सन्तान छ, बाबुको ठेगान छैन, विदेशी हो नेपाली हो थाहा भएन, त्यस्तोलाई के गर्ने त भन्दा वंशज दिने।
पहिला वंश ठेगान नभएकोलाई,
पक्नु, पहिला वंशज दिने। यस कसलाई सुन्नु, जसको आमा सुन्नु न, सुन्नु न,
ठेगान नभएकोलाई पहिला पछि मुद्दा लडेपछि ठहर बल्ल चाहिँ अङ्गीकृत दिने।
हो सुन्नु न, होइन पहिला मलाई क्लियर गर्न दिनु न।
त्यही नबुझेको
आमा वंशज छ, बाबु नेपाली नागरिक हो कि होइन ठेगान छैन, बेपत्ता छ अथवा विदेश छ, मृत्यु भयो, तर आमा वंशज छ भने त्यस्तो सन्तानलाई पहिला वंशज दिने, के गरी पछि बाबु त विदेशी हो नि त भन्ने कुरा प्रमाणित भयो भने त्यसलाई अङ्गीकृतमा झार्ने। यो वंशज आमाबाट जन्मेको, अघि डाक्टर साहबले भन्नुभयो नि, वंशज आमाबाट जन्मेको सन्तानलाई वंशज दिने भने हो। हजुरले भन्नुभएको विषय के त भन्दा संविधानले नै के भन्यो भने बाबा र आमा दुइटै जन्मको आधारमा नागरिक छन् भने त सोझै वंशज पायो, तर बाबा र आमा मध्ये एकजना जन्मको आधारमा नागरिक भयो, अर्कोको ठेगान छैन अथवा जन्मको आधारमा नागरिक हुनुभन्दा पहिले मृत्यु भयो भने त्यसलाई वंशज दिने होइन, त्यसलाई एकैचोटि अङ्गीकृत दिने हो।
क्लियर भयो?
यो दुईटा कुरामा क्लियर।
ल ठिक छ, ल अर्कोमा प्रवेश गर्नुहोस्।
5 ख।
वर्ष 24 कि अनु राईको, उनको चाहिँ बुवा अमृत राई बेपत्ता छन्, उनको चाहिँ आमा मृत्यु भएको छ अनि उनलाई ठुली आमाले चाहिँ पालन पोषण गरेर बसिछन्। अहिले 24 वर्षकी भइन्, 18 वर्षमा पाउनु पर्ने कति 6 वर्ष बितिसक्दाखेरि पनि पटक पटक चाहिँ धाइरहन्छन्। सिडिओ प्रमुख जिल्लाधिकारी चेन्ज भइरहनुहुन्छ, कुनै पनि चाहिँ प्रमुख जिल्लाधिकारी कन्भिन्स हुनु भएन मूल लेनबाट नागरिकता दिन मिल्छ भनेर। त्यो भइरहँदा यस्तो केस अरू पनि भएको हुनाले मैले संशोधन चाहिँ हालेको हुँ। अनि यो आमा भएको बुवा नभएको केसमा त सम्बोधन गर्यो, आमा पनि चाहिँ नभएको बुवा पनि नभएको जुन चाहिँ तपाईँको चाहिँ बालबच्चाहरूको लागि चाहिँ सम्बोधन गर्नको लागि यो राखिएको।
हजुरले तीन पुस्ताभित्रको भनेर संशोधन हाल्नु भएको छ, मैले पढिसकेँ, होइन के होइन?
अनि यस्तो यस्तो केसमा हजुरको यो बाध्यकारी अवस्था गराउनुपर्छ भन्नु खोजेको, सम्बन्धित चाहिँ वार्डको वार्ड अध्यक्ष र त्यहाँको चाहिँ पालिकाको प्रमुखले चाहिँ सिफारिस गर्यो भनेदेखि यस्तो केसमा सहज ढङ्गले चाहिँ अनि नागरिकता प्राप्त गर्न सकिने व्यवस्था यसमा चाहिँ 3 यो उप दफाको अब यो प्रस्तावित तपाईँको चाहिँ संशोधन चाहिँ विधेयकको दफा 3 को ख थप्ने भनेको छु। ख थपेर चाहिँ यो चाहिँ गर्नुपर्छ भन्ने हिसाबले जुन अहिले मैले प्रस्ताव गरेको थिएँ सो चाहिँ व्यवस्था राख्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह चाहिँ हो।
मेरो प्रश्नको जवाफ त अघि नै त्यस्तो थियो भने यहाँ चाहिँ उहाँले यहाँ चाहिँ गृह मन्त्रालयबाट आउनुभएकोले यही अहिले भइ यो संशोधनै चाहिँदैन, खुरुक्क यो भइहाल्छ, दिनुपर्छ भनेर भन्नुभयो हाम्रो चाहिँ निमित्तले।
गृह सचिव भन्नु पऱ्यो निमित्त भने हामीले गृह सचिव भन्नु पऱ्यो।
अनि ठिकै छ, अनि उहाँले पाउँछ भन्नुभयो, तर उहाँको सिडिओले के भन्छन् त भन्दा उहाँ भनिरहनु भएको छ कि चारवटा सिडिओ, अझ उहाँले त यति पनि अझ ठोस गर्नुभयो कि अहिलेको सिडिओ त मेरै नाम भएको हुनुहुन्छ, मिज्जू नै हुनुहुन्छ नाममा, तर पनि उहाँले त्यो दिन सक्नु भएन भनेपछि यो विषयवस्तुको आयो कि अब हुन त यो चाहिँ धेरै भावनाले यो प्रसङ्गमा आइपुगेपछि राख्ने होला भनेको थिएँ मैले। भनेपछि उसले यो संशोधनले त्यो समस्याको हल हुने भयो कि भएन है?
संशोधनले भएन, मेरो संशोधनले हुन्छ राख्ने भनेदेखि नराख्दा नहुने हो।
अनि यो त आउनु पर्यो नि,
यहीँबाट फोन गर्नुभयो तर पनि।
मैले अहिले यदि गलत बुझेको छैन भने आमा र बाबा दुइटैको नागरिकता छैन, यसरी बुझ्नु।
छैन, दुइटै छैन, दुइटै छैन, दुइटै छैन।
अब कुरा सुन्नु के, उहाँको कुरा के हो भने आमा बाबा दुइटैको नागरिकता छैन। उहाँले हाल्नु भएको संशोधन के हो भने 3 पुस्ताभित्र कसैको नागरिकता छ भने त्यसले पनि पाउने व्यवस्था गर्नु पर्यो भन्ने उहाँको संशोधन हो, होइन?
हो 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 हो
उहाँको संशोधन मैले पढिसकेको छु नि।
हो हो
उहाँले के भन्दै हुनुहुन्छ भने आमा र बाबा दुइटैको छैन, नागरिकता त छैन नि त, दुइटैको छैन, कोही बेपत्ता हुनु होला, मृत्यु होला, के होला, तर दुइटैको नागरिकता छैन, तर उहाँको ठुलो बाबाको नागरिकता छ अथवा बाजेको होला।
छैन, दुवैकै छैन। ठुली आमा, ठुली आमा
अरू पनि केही हुन्छन् यस्तो, कहिलेकाहीँ के हुन्छ भने हजुरबुवाको नागरिकता हुन्छ अथवा हजुरआमाको नागरिकता हुन्छ, आमा बाबा दुइटैको हुन्न, त्यो हो केस। त्यसो भएको हुनाले यो सिडिओले यो मिल्दैन भनेको कुरा गलत होइन। या त हामीले यो कानुनमा व्यवस्था गर्नु पर्यो होइन, नत्र उसले दिन सक्दैनन् सिडिओले, किनभने हाम्रो संविधानले त कुन
यो 3 को 3 ले समेट्दैन यसलाई।
अहिलेकोले त यो पढेर सुनाउनु नि त उहाँले।
मन्त्रीजी, यो 3 को 3 ले यसलाई समेट्छ कि भने 3 दफा 3
ल कुन तिनले
यसले समेटेन हजुर, समेटेन।
को 3 विद्यमान कानुन
हजुर माननीयज्यू, मैले यता अलिकति हजुरको ऐनको हजुर
त्यसलाई सुनाएँ हजुर, त्यो उहाँले भनेको दफा मैले सिडिओ सरलाई दिएँ हजुर।
हजुर
त्यत्तिकै मैले चाहिँ गरिदिँदा ढङ्गले चाहिँ प्रस्तुत गर्न चाहिँ मिल्दैन। त्यो हजुरले मलाई चाहिँ ब्रिफिङ गरिसकेपछि तुरुन्तै खाना खाने समयमा अरू 3जना मान्यको रोगरमा आउट गरेर सुनाएको छु, यो मिल्दै मिल्दैन कि उहाँले क्लियर गर्नु पऱ्यो, यो मौजुदा कानुनले कहाँ मिल्छ, आउँछ जाहिर जान्छ भनेर भनिसकेपछि एउटै।
म यसमा अलि क्ल्यारिफिकेसन गर्छु। कुनै यो अहिले विद्यमान ऐनको दफा 8 को उपदफा 4 पेज नम्बर 6, उपदफा 4 पेज नम्बर 6, हजुर अहिले विद्यमान ऐनमै, हजुर हजुर गृहले बाँडेकोमै छ हजुरको
दफा 8 को 8 को 6।
8 को 4 पेज नम्बर 6, हजुर 8 को 4, त्यहाँ इँटाको चिन्ह पनि दिएछ 4मा। हजुर त्यो पेज नम्बर ए सरी, यो मैले पुरानो बोकेको छु त्यही भएर। हजुर पेज नम्बर 7मा कुनै व्यक्तिले उपदफा 1 बमोजिमको प्रमाण पेश गर्न नसकेमा भन्नाले नागरिकता।
उहाँले उठाउनु भएको इस्यु चाहिँ त यो महत्त्वपूर्ण भयो। यहाँ चाहिँ यहाँ दिन सक्ने छ पर्ने छ भन्ने कुराको एउटा विषय भयो, अथवा यसलाई कहाँनिर यसरी जान सकिन्छ, उसले चाहिँ त दिनु नपर्ने हो भने त्यसको कारण खोलेर चाहिँ त निर्णय गरेर दिनुपर्ने छ भन्यो भने त्यसपछि चाहिँ त माथि जाने बाटो खुल्छ होइन। त्यसलाई चाहिँ त एउटा कुसन राखौँ, उसलाई पर्ने छ भनेर कम्पेल गरेर एकदमै सबैमा दिनुपर्ने नि नगर्नु, दिनु नपर्ने कारण भएमा सो कारण खोलेर यति दिनभित्र चाहिँ त पर्चा खडा गरेर निर्णय दिनुपर्नेछ र सो माथि चाहिँ त गृह मन्त्रालयमा उजुरी लाग्नेछ।
ल यो ठिक हो, यो यसरी पास भयो। ल
पाउने कारण र नपाउने।
यहाँ कुरा यसो होइन कि यति धेरै माननीय गृहमन्त्रीजी यो देशका मूर्धन्य व्यक्तित्वहरू राज्य व्यवस्था तथा सुशासन समितिमा यसरी छलफल गर्दा त चार चारजना सिडिओले त्यो दिएका छैनन् भने अरू नागरिकले कसरी पाएका होलान् भन्ने प्रश्न हो कि यो।
यो कानुन निर्माण गरियो।
त्यस कारणले कानुन बनाउने बेलामा नै हामीले स्पष्ट बनाउनु पर्यो एउटा। अर्को त्यो नदिने जुन विषयवस्तु छ नि, यो त यो कुरा आएको आइछ नि त, हामीले उठाएको त आज धेरै धेरै दिन भइसक्यो नि यो विषय त। हामीले राज्य व्यवस्था तथा सुशासन समितिका उनले उहाँले त अझ संशोधनकै व्याख्याकै क्रममा मैले त यस्तो भएर भनेर राख्नु भएको थियो। यस्तो भइसकेपछि पनि यो ठोस नभए त नागरिकताको त यही समस्या आएर विश्वासको सङ्कट भयो के।
अब सुन्नु न, सुन्नु।